तरिकाले नछुटाइकन सबै कुरालाई चाहिँ रिभिजन गराइदिनु भएको छ र जो जो साथीहरू हिजो छुट्नु भएको थियो उहाँहरूलाई पनि रिभिजन भयो होला। र यो गुगल ड्राइभ नै किन प्रयोग गर्दैछौँ भन्ने कुरा अलिकति क्लियर होस्। जस्तो अघि मैले यसो हेरेँ यहाँ इन्फर्मल्ली हेडर फुडर राख्ने सिक्दै हुनुहुन्थ्यो अनि सरहरू सोध्दै पनि हुन्थ्यो हेडर र फुडर चाहिँ किन राख्ने, अब हामी के गर्दैछौँ र त्यो के को लागि हो भन्ने कुरा चाहिँ हामी क्लियर हुनु पर्यो है। जस्तो बुकहरूतिर।
बालकुमार सर।
हजुर सर, म एकछिन बोल्दैछु।
ए हुन्छ सर।
सरहरूको त्यस्तो जिज्ञासा हुँदाखेरि सामान्य।
Hello sir, excuse me sir.
हजुर,
अघि जुन देखाउनु भयो नि सर, त्यसमा मेरो मोबाइल चाहिँ चार्ज सिद्धिएर अफ भएको थियो, सुरुको चाहिँ छुटेको छ सर।
हिजो आउनु भएको थिएन सर?
हिजो र अस्ति 2 दिन म एब्सेन्ट थिएँ, हिजो र अस्तिको क्लास भ्याउन सकिएन।
हुन्छ ल ठिकै छ, फेरि हेरौँला। र अहिले हामी जुन गुगल ड्राइभ प्रयोग गर्दैछौँ यसको मेन उद्देश्य भनेको चाहिँ हामी शिक्षण सिकाइमा त यसको धेरै प्रभावकारिता छ नै, र हाम्रो यो कम्प्युटर सिकाइ भनेको चाहिँ हामी शिक्षकहरूले शिक्षण सिकाइका लागि मात्र होइन, यो नबुझिदिनु होला, हाम्रो रिटायरमेन्ट लाइफमा पनि यसको धेरै प्रयोग गर्छौँ।
ल।
भन्नुको मतलब हाम्रो व्यक्तिगत जीवनसँग पनि यो चाहिँ धेरै नै आवश्यक चिज भएको कारणले गर्दा अबको युगमा हामीले यो आइसिटी सम्बन्धी नलेज लिन सकेनौँ भने जुनसुकै खालको डिग्री पनि त्यो चाहिँ युजलेस नै हुन्छ। र भोलि गएर हामी रिटायरमेन्ट लाइफमै पनि आफ्नो पारिवारिक कुनै पनि रिलेटिभसँग कुराकानी गर्नु पर्यो, यसरी भिडियो कन्फरेन्स गर्नु पर्यो। अब यो तपाईँहरू यसरी जुममा नजोडिनु भएको भए यो अनलाइनमा यस्तो कन्फरेन्सिङ हुने रहेछ भन्ने कुरा पनि थाहा नहुन सक्छ। कोभिडले हामीलाई फाइदै पनि गरेको छ। यस्ता कुराहरूमा हामी अलिकति अगाडि अग्रसर भएर लागिरहेका छौँ। र जुन गुगल ड्राइभको हामी कुरा गर्दैछौँ, जिमेलमा हामीले मेलहरू आदान प्रदान गर्ने, सिम्पल भाषामा भन्दा पहिलाको हामीले चिठी पत्रहरू आदान प्रदान गर्ने जुन माध्यम थियो अफलाइनमा, त्यो चाहिँ अहिले अनलाइनमा जिमेलबाट गर्न सक्छौँ अथवा मेलबाट गर्न सक्छौँ। भने जस्तै हामीले मेल त पठाउने रिसिभ गर्ने गऱ्यौँ मेलमा, त्यसको सँगसँगै हाम्रा कति डकुमेन्ट्सहरू, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू हुन्छन्, हाम्रा नोट्सहरू हुन्छन्, हाम्रा आफ्ना पर्सनल सिभिजहरू हुन्छन्, ती सबै कुरालाई चाहिँ हामीले अहिले अनलाइनमा हामी एकदम सुरक्षित तरिकाले अरूले हेर्न नसक्ने गरी, आफूले मात्र युज गर्न सक्ने गरी सुरक्षित तरिकाले राख्न सक्छौँ, ताकि हामी जुनसुकै ठाउँमा जाँदा पनि त्यो जिमेलको प्रयोग गरेर, हामीसँग भएको जिमेल एकाउन्टको प्रयोग गरेर त्यसलाई रियुज गर्न सकिन्छ। हामीले अब बोकेर हिँड्ने जमाना गयो, हामी अब चाहिँ एकदम क्यासलेसको जमाना आयो, क्यास पनि प्रयोग हुँदैन अहिले धेरै डेभलप कन्ट्रीमा, हामी पनि बिस्तारै जान्छौँ, अब कार्डहरू प्रयोग हुन्छ भने जस्तै हामीले हाम्रा ओरिजिनल डकुमेन्टहरू अब बोकिराख्नु पर्दैन, आवश्यकता ओरिजिनल नै नचाहिने ठाउँमा जहाँ चाहिँ डुप्लिकेट फोटोकपी प्रिन्टले काम गर्छौँ भने यसरी ड्राइभमा हामीले सबै कुरालाई राख्ने। अब राख्ने चाहिँ कसरी भन्नु होला, फेरि यहाँहरूले राख्नको लागि त्यो आफ्नो कम्प्युटरमा राख्नुपर्ने भयो पहिला, त्यसको लागि यहाँहरूले अब सबैसँग मोबाइल, एन्ड्रोइड फोन, अहिले चाहिँ विभिन्न ट्याबहरू यहाँहरू प्रयोग गर्नुहुन्छ, त्यसले स्क्यान गरेर अथवा खिचेर त्यसलाई इमेजको रूपमा पनि अपलोड गरेर राख्न सक्नुहुन्छ। यसरी हामीले राख्यौँ भने हामी जहाँ जाँदा पनि ती डकुमेन्टहरू प्रयोग गर्न सक्छौँ। र सँगसँगै हामीले विभिन्न नोट्सहरू, विभिन्न बुकहरू, साइटबाट डाउनलोड गरेका बुक्सहरू, हामीले तयार गरेका स्लाइड्सहरू विद्यार्थीहरूलाई दिनु पर्यो भने पनि अब यही गुगल ड्राइभको लिङ्क दिएर पनि विद्यार्थीहरूलाई हामी पठन पाठन गराउन सक्छौँ। र मेलबाट पठाउँदाको बेफाइदा र ड्राइभको लिङ्क पठाउँदाको फाइदा के छ त भन्दा गुगल ड्राइभले चाहिँ 15 जिबीसम्मको स्पेस फ्रीमा दिएको छ। त्यति बराबरको डकुमेन्ट्सहरू, भिडियोहरू, अडियो जस्तो सुकै फाइलहरू पनि हामी लिङ्क मार्फत सजिलै पठाउन सक्छौँ भने अब मेल मार्फत पठाउँदा चाहिँ तपाईँले त्यति हेभी फाइलहरू पठाउन गाह्रो हुन्छ। यसले गर्दा हामी ड्राइभको म्याक्सिमम प्रयोग गर्नुपर्छ। यहाँहरूले एकदमै सिरियसली लागेर यो ड्राइभको प्रयोग गर्नुहोला। भोलिका दिनमा हामीले यो पेन्डामिक सिचुएसनमा अझै लम्बेर गएर हामीले अनलाइनबाटै क्लासहरू लिनु पर्यो भने अब यी अनलाइन टुल्सहरू सम्बन्धी हामीलाई ज्ञान हुन अत्यन्त जरुरी छ। र आज हामी जे कुरा गर्दैछौँ त्यसमा पनि हामी विद्यार्थीलाई कोलाबोरेटरी रूपमा एकै ठाउँमा राखेर धेरै कामहरू अनलाइनबाट गराउन सक्छौँ। त्यो कुराहरू पनि हुन्छ, त्यसको लागि पनि हामी ड्राइभको ज्ञान हुनुपर्छ, ड्राइभमा जान सक्नुपर्छ। र हिजोको कुरालाई अघि उत्तम सरले पनि सरस्वती रिभिजन गर्नुभयो, केही साथीहरूको छुटेको छ भन्दै हुनुहुन्छ।
म फेरि यसलाई सुरुदेखि नै गरिदिन्छु र अनि आज म क्लासमा अगाडि बढ्न। धन्यवाद यहाँहरूलाई। यहाँहरू चाहिँ एकदम शान्त भएर आफू म्युट बसेर र च्याटको प्रयोग गर्नुहोला। सर म्याडमहरू आफूले च्याटको प्रयोग गर्नुभयो भने अलिकति सहज हुन्छ, आवाज आउँदैन, डिस्टर्ब हुँदैन। ल, मेरो स्क्रिन देखिँदैछ हेर्नु सर?
देखिँदैछ सर।
ल, मेरो आवाजमा प्रब्लम भयो भने चाहिँ सरहरूले मलाई सहयोग गर्नु होला है।
क्लियर छ सर। हुन्छ सर।
ओके, ल अब हामी यसरी कुनै पनि क्रोम, कुनै पनि ब्राउजर भन्दा पनि हामीले अहिले हिजो पनि भनेको थिएँ, अरू ब्राउजर युज गर्दा पनि हुन्छ, तर हामी गुगलको टुल्सहरू प्रयोग गर्दैछौँ। गुगल डक्स, यो गुगल ड्राइभ भएको कारणले गर्दा गुगल क्रोम नै ब्राउजर युज गर्नु राम्रो। त्यसले गर्दा मैले गुगल क्रोम खोलेँ। गुगल क्रोम खोलिसकेपछि म यसमा जिमेल लगइन गर्छु। मेरो चाहिँ अलरेडी लगइन भएको कारणले गर्दा सिधै लगइन हुन्छ, म साइन आउट भएको छुइनँ। होइन भने यहाँहरूले चाहिँ आफ्नो जिमेल एकाउन्ट र पासवर्ड, आइडी र पासवर्ड हालेर लगइन हुन सक्नुहुन्छ। र यो गरिसके पछाडि जब जिमेलको हाम्रो यो इन्टरफेस आउँछ, यो हामीले पहिले नै गरिसकेका छौँ। हामीले यहाँबाट मेल पठाउने, मेल हेर्ने, उताबाट पठाएका फाइलहरूलाई डाउनलोड गर्ने, यी कुराहरू हामीले हेरिसकेका छौँ। यो खालको इन्टरफेस आइसके पछाडि म यो हिजोको क्लास भएको हुनाले अलिकति फास्ट जान्छु। यहाँ रेकर्ड पनि हुँदैछ, अब भोलि तपाईँहरूले हिजोको रेकर्ड पनि पाउनुहुन्छ है। र यस पछाडि हामी यहाँनिर यो प्रोफाइल पिक्चर्स हामीले राख्न सिकेका छौँ। यहाँहरूले पिक्चर राख्न सक्छ भने पिक्चर आउँछ, होइन भने यहाँको इमेलको फर्स्ट लेटर आउँछ, नेमको फर्स्ट लेटर आउँछ। त्यसको यतापट्टि अथवा सेटिङ र प्रोफाइल पिक्चरको बिचमा 9वटा डट छ, जसलाई गुगल एप्स भन्छौँ। यो गुगल एप्समा क्लिक गरेपछि तपाईँले ड्राइभ भन्ने अप्सन खोज्नु पर्यो। अब यो तल माथि हुन्छ, अघि उत्तम सरले पनि भनिसक्नु भएको छ, यसलाई मुभ यसरी गराउन सक्छौँ हामी। र यो गुगल एप्समा क्लिक गरेर ड्राइभमा गइसके पछाडि हामी यो गुगलको हामी माई कम्प्युटरबाट सी ड्राइभ अथवा डी ड्राइभमा पसे जस्तो सम्झनुहोस्। अब यहाँ गएर यहाँहरूले चाहिँ आफ्नो नामको फोल्डर बनाएर फाइलहरूलाई, आफ्ना इम्पोर्टेन्ट डकुमेन्ट्सहरूलाई अनलाइनमा सेभ गर्न सक्नुहुन्छ, जसलाई क्लाउड भन्छौँ हामी। क्लाउडमा सेभ गर्न सक्नुहुन्छ। क्लाउडमा सेभ गरेको कुरा चाहिँ के हुन्छ त भन्दा हामीले जहाँ गएर पनि एक्सेस गर्न सक्छौँ with the help of internet and your Gmail account. आफ्नो जिमेल एकाउन्ट र इन्टरनेट एक्सेस भएको ठाउँमा जानुभयो भने आफ्नो जिमेलबाट लगइन गरेर यसरी हामी आफ्ना डकुमेन्ट्सहरूलाई सजिलैसँग रियुज गर्न सक्ने तरिकाको एउटा फेसिलिटी प्रोभाइड गरेको छ, जसमा यी 15 GB हामीलाई यसले एभाइलेबल गराइदिएको छ। 15 GB सम्मको डाटाहरू राख्न सक्छौँ। अब यसमा यहाँ मैले अरू धेरै फोल्डरहरू बनाएँ, उत्तम सरले पनि अघि गरिसक्नु भएको छ। यहाँ फोल्डरको लागि दुईटा तरिका छन्। एउटा न्यूमा गएर फोल्डरमा क्लिक गर्नुभयो भने पनि यहाँ फोल्डरको नाम दिएर क्रिएट गर्न सकिन्छ। सिमिलरली यहाँ राइट क्लिक गरेर यहाँले न्यू फोल्डर गर्नुभयो भने पनि फोल्डरको नाम दिन सक्नुहुन्छ। जस्तो मैले आज चाहिँ 19th day होइन, 19th day भनेर बनाएँ। क्रिएट गरे पछाडि यो 19th day भन्ने फोल्डर यहाँ थपिन्छ है। यहाँ थपियो, यो 19th day भन्ने फोल्डर बन्यो। जसरी हामीले उता सिम्पल डेस्कटपमा, डी ड्राइभमा, ई ड्राइभमा फोल्डर बनाउन सिकेका थियौँ, त्यसरी नै राइट क्लिक गर्ने, न्यू फोल्डर गर्ने, फोल्डरको नाम दिने, क्रिएट गर्ने। यो फोल्डरभित्र पस्ने, डबल क्लिक गर्ने, फोल्डरभित्र पस्ने। अब यो फोल्डरमा यहाँहरूले आफ्ना डकुमेन्ट्सहरूलाई अपलोड गरेर राख्न सक्नुहुन्छ। अब यहाँ राख्नुको मतलब चाहिँ के हो? फेरि मैले त मेरै कम्प्युटरबाट मेरैमा राख्दैछु भन्नु होला नि, त्यो होइन। त्यो चाहिँ तपाईँको कम्प्युटरको हार्ड डिस्कबाट गुगलको कम्प्युटरको हार्ड डिस्कमा त्यो कहाँ छ कहाँ छ हामीले त्यो अहिले नसोचौँ, त्यो धेरै लेन्दी प्रोसेस छ। यो चाहिँ अर्काको कम्प्युटरमा गुगलले प्रोभाइड गरेको ड्राइभमा गएर सेभ हुन्छ। अनि त्यो भएपछि के हुन्छ भन्दा त्यो उसले हामीले जहाँ सेभ गर्छौँ त्यसलाई हामी सर्भर भन्छौँ। त्यो सर्भर चाहिँ 24 आवर्स अन हुन्छ, जहिले अन हुन्छ र हामी जहाँबाट पनि यसलाई एक्सेस गर्न सक्छौँ। अब यो फोल्डरभित्र फाइल राख्नको लागि पनि दुईटा तरिका, यहीँ राइट क्लिक गरेर अपलोड फाइल पनि गर्न सक्नुहुन्छ अथवा न्यूमा गएर अपलोड फाइल पनि गर्न सक्नुहुन्छ। जहाँबाट गर्नुहुन्छ त्यही। फाइल गर्नुभयो भने फाइल अपलोड गर्नुहुन्छ, फोल्डर गर्नुभयो भने फोल्डर अपलोड गर्नुहुन्छ। र सिम्पल हेरौँ, आज फाइल अपलोड गरेर मैले देखाउन चाहेँ। ल, आजको 19th डेको यहाँ स्लाइड पनि छ, म त्यो यहाँहरूलाई यहाँ अपलोड गरिदिँदैछु। डे 19 यहाँ चाहिँ Day 19 Google Docs भन्ने छ, यसलाई मैले ओपन गरेँ। ल, यो चाहिँ अपलोड हुँदैछ। यो अपलोड भएको देखिराख्नु भएको छ नि, यहाँ तल देखिँदैछ सर? सर म्याडमहरू देख्दै हुन्छ कि?
देखिँदैछ सर।
देखिँदैछ सर, देखिँदैछ।
देख्दैछ।
ओके, यसरी अपलोड भइसके पछाडि यहाँ आयो। अब 19 डेको मैले डकुमेन्ट अपलोड गरेँ। यसको मतलब के भयो त भन्दा मेरो यो कम्प्युटर, यो चाहिँ मेरो ल्यापटपमा भएको भयो, मेरो ड्राइभमा, यो चाहिँ मसँग यो दमकमा म एउटा कोठामा बसेको ल्यापटपमा छ। तर यो चाहिँ कहाँ छ त भन्दा अब यो ग्लोबल्ली क्लाउडमा गइसक्यो। यो माथि क्लाउड भनेको माथि बादलतिर गइसक्यो भन्नु पर्यो। अब त्यो चाहिँ तपाईँले जहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। अब म यो ल्यापटप यहीँ घरमै छोडेर हिँडेँ भने पनि म तपाईँको बडा क्षेत्रमा आएको बेलामा त्यो 19 दिनमा पढेको डकुमेन्ट चाहियो भन्नुभयो भने मैले ल्यापटप नलिई गएको थिएँ भने म के भन्छु, मेरो त ल्यापटपमा थियो, तपाईँलाई अहिले कसरी दिने र भन्छु, अथवा यहाँबाट फेरि मेल गराइ माग्नु पर्यो। तर मैले यसरी ड्राइभमा राखेको छु भने सर इन्टरनेट छ भन्दा छ भन्नुहुन्छ तपाईँले, म मेरो जिमेलबाट लगइन गरेर यो थपक्क तपाईँको कम्प्युटरमा डाउनलोड गरिदिन सक्छु, हामीले बोक्नु परेन। अब यसरी राख्नु, कस्तो डकुमेन्ट राख्ने अब जुन चाहिँ तपाईँलाई भोलिको दिनमा भ्यालुएबल छ, तपाईँलाई भोलिको दिनमा आवश्यक छ, इम्पोर्टेन्ट डकुमेन्टहरू 15 जिबीसम्मको तपाईँले एउटा जिमेलमा राख्न सक्नुहुन्छ। अब भन्नु होला म त धेरै राख्छु, 15 जिबीले पुग्दैन, के गर्ने? त्यसको लागि तपाईँले स्टोरेज किन्न पनि सक्नुहुन्छ। 15 जिबी चाहिँ फ्रीमा दिएको छ। अरू किन्नको लागि तपाईँले यो बाई स्टोरेज अप्सनमा गएर यहाँ केही मेथड छ, तर हामी डाइरेक्ट त किन्न सक्दैनौँ यहाँ पैसा दिएर, त्यसको लागि चाहिँ अब कार्ड प्रयोग गर्नुपर्ने हुन्छ। तर हामी किन किन्ने? हामीलाई यसले त अनलिमिटेड जिमेल एकाउन्ट बनाउन दिन्छ। एकजनालाई एउटा मात्रै जिमेल भन्ने त होइन। तपाईँलाई अरू धेरै स्टोर गर्नुहुन्छ भने अर्को एकाउन्ट बनाउनुहोस्, अर्को एकाउन्टमा फेरि 15 जिबी पाउनुहुन्छ, त्यो पनि भरियो अर्को एकाउन्ट बनाउनुहोस्, त्यो पनि 15 जिबी पाउनुहुन्छ। र यस्ता यस्तो स्टोरेज प्रोभाइड गर्ने अरू पनि धेरै कम्पनीहरू छन्, गुगल मात्रै होइन अरू पनि छन् है, वान ड्राइभ भन्छ, त्यस्तै गरेर अरू अरू पनि छन्, तिनीहरू पनि पछि पछि हेर्दै जाउँला। तर हामी अहिले हामी शिक्षकहरूलाई यही गुगल ड्राइभ नै इनफ हो। 15 जिबीभन्दा बढीको डकुमेन्ट हामी खासै राख्दैनौँ, राखिहाल्यो भने पनि हामीले अर्को आइडी बनाएर फेरि त्यो आइडीलाई यो आइडीसँग मर्ज गर्न पनि सकिन्छ, त्यो पनि हामी हेर्छौँ। त्यसले गर्दा एउटै आइडीबाट 30 जिबी, 50 जिबी, 60 जिबीसम्मको चारवटा बनाइयो भने 60 जिबीसम्मको चाहिँ एउटै आइडीबाट पनि एक्सेस गर्न सकिन्छ, त्यो सेयर गर्न सकिन्छ, त्यो कुराहरू हेर्छौँ। र यहाँहरूलाई अब केही कन्फ्युजन छ भने च्याटमा पनि लेख्दै गर्नुहोला। र अब मैले यसरी
सर नमस्ते।
हजुर
सर, यो 15 जिबी नि स्टोरेज फुल भए पश्चात हामीले केही डाटाहरू रिमुभ गरेपछि त्यहाँ स्पेस रहन्छ कि रहँदैन?
रिमुभ गर्नुभयो भने त घटिगयो नि, तपाईँले उता हाम्रो हार्ड डिस्कबाट हटाउँदाखेरि हार्ड डिस्कको स्पेस फ्री भए जस्तै फ्री हुन्छ सर।
ए हजुर।
तपाईँले युज नहुने त्यतिकै युजलेस कुराहरूले भरिरहेछ भने त्यसलाई रिमुभ गरिदिनु भयो भने त्यति बराबरको खाली भइहाल्छ सर। फेरि यो same hard disk नै सम्झिनु न।
बालकुमार sir,
हजुर सर।
हाम्रो यो नेटले डिस्कनेक्ट भएर क्या सर, तपाईँले के भन्नुभयो केही सुन्न पाएन, एकचोटि रिभाइज गरिदिनु होला
ए यो आज पनि त्यस्तो समस्या छ सर?
प्लिज। मेरोमा चाहिँ हाम्रोमा त्यस्तो भयो क्या सर, डिस्कनेक्ट भयो कि।
ए हजुर, ल ठिकै छ। तपाईँ यहाँ फोल्डर बनाउन्जेलसम्म चाहिँ पुग्नु भएको थियो?
अनि तपाईँले के भन्नुभयो हामीले थाहै पाएन।
फोल्डर बनाउनेसम्म पुग्नुभयो सर?
हिजोकै कुरा छ सर, आज हिजोकै छ, छैन नयाँ।
हजुर,
हिजोकै हो हुन चाहिँ, हिजो पनि आउनु भएको थिएन होला सर। यो फोल्डर बनाइयो
ए हिजोकै हो नि त, परेन।
हिजोकै हो सर, मैले यो फाइल अपलोड गर्नसम्म सिकाएँ अहिले।
ए।
हुन्छ ल, अब हामी यो फाइल अपलोड गरिसकेको कुरालाई यहाँ राइट क्लिक गरेर डाउनलोड भन्ने छ। डाउनलोड गरेपछि तपाईँले युज गर्न सक्नुहुने भयो, सेयर गरेर साथीहरूलाई पठाउन सक्ने भयो, गेट लिङ्क गरेर लिङ्कको माध्यमबाट पनि हामीले सबैलाई सेयर गर्न पनि सक्छौँ भन्ने कुरासम्म हिजो हामीले हेऱ्यौँ। फेरि पनि हामी यसलाई रिभाइज गर्दै जाउँला। आज चाहिँ म अब तपाईँहरूलाई यहीँबाट आजको कन्टेन्ट चाहिँ म पहिला यता म प्रेजेन्टेसनबाट यहाँहरूलाई देखाउन चाहन्छु, त्यस पछाडि हामी प्र्याक्टिकल्ली गर्दै जान्छौँ। आज हामी अलिकति ल्यापटपमा हुने साथीहरू यदि मोबाइलमा भएर ल्यापटपमा प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पनि ल्यापटपबाट जोडिनु होला। आज अलिकति आफै प्र्याक्टिस गर्ने खालको छ, आफै प्र्याक्टिस गर्दै गयो भने धेरै कुरा बुझिन्छ र इम्पोर्टेन्ट पनि छ। र सबैलाई नमस्कार। फेरि आजको अब फर्मल्ली क्लास सुरु गर्न गइरहेका छौँ।
यो हामीलाई थाहा छँदैछ, यो हाम्रो सामाजिक विकास मन्त्रालय र बराह क्षेत्र नगरपालिकाको यो आयोजनामा भएको कार्यक्रम। र आजको कन्टेन्ट भनेको चाहिँ गुगल डक्स भन्ने छ।
सर एकपल्ट के फरक छ अलिकति फरक बताइदिनुहोस् न सर पहिला अलिकति।
हजुर हजुर,
सर गेट लिङ्क र सेयरमा चाहिँ के फरक आउँछ सर, त्यो अलिकति बताइदिनुहोस् न एकपल्ट फेरि।
ए हुन्छ सर, म त्यो अहिले त्यहाँ गएपछि तपाईँलाई प्र्याक्टिकल्ली गराइदिन्छु है त। ल, सेयर भनेको चाहिँ तपाईँले कसैलाई सेयर गर्नुपर्ने भयो, तपाईँले अरूको इमेल आइडी थाहा छ भने त्यहाँबाट सेयर गर्न सक्नुहुन्छ। गेट लिङ्क गरेर चाहिँ लिङ्क लिएर मेसेन्जर ग्रुपहरूतिर पनि कपी भएको लिङ्कलाई राखेर पठाउन सक्नुहुन्छ सर,
अरू बेला।
है। ल, अब गुगल डक्स भन्ने एउटा चाहिँ हाम्रो अनलाइन डकुमेन्ट क्रिएट गर्ने एउटा अप्सन गुगलले दिएको छ।
हस्।
यो गुगल डक्स भनेको कस्तो भने वर्ड प्रोसेसर नै हो। हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरमा एमएस वर्ड गरेका छौँ, एमएस वर्डसँग मिल्दोजुल्दो, तर तपाईँकोमा एमएस वर्ड चलाउनलाई चाहिँ अफिस प्याकेज इन्स्टल गरेको हुनुपर्छ। अब यो गुगल डक्स चलाउनलाई चाहिँ अफिस प्याकेज पनि चाहिँदैन, यो अनलाइनमै गुगलले प्रोभाइड गरेको एउटा फिचर जुन चाहिँ म्याक्सिमम फिचर एमएस वर्डसँग मिल्ने खालको हुन्छ र यो जेनरली हामीले डकुमेन्ट बनाउन नै प्रयोग गर्छौँ। अब यो गुगल डक्समा धेरै फाइदाहरू छन् सर म्याडमहरू। हामीले यो अनलाइनमा काम गर्न सक्छौँ। यसबाट कहीँ गएर केही डकुमेन्टहरू बनाउनु पर्यो भने अफिस प्याकेज छैन भने गुगल डक्स इन्टरनेट चाहिँ हुनु पर्यो, त्यहाँ गुगल डक्सबाट डकुमेन्ट बनाएर प्रिन्ट गर्ने, डाउनलोड गर्ने, अपलोड गर्ने, मेल गर्ने सबै गर्न सकिन्छ। र सँगसँगै यहाँ एमएस वर्डमा भएका सबै फिचरहरू, टेबल राख्ने, नम्बर राख्ने, त्यो हामी फर्मेटिङ गर्ने होइन, जे जे काम हामी वर्डमा गर्थ्यौँ प्रायः यसमा छन्। प्लस यसमा अरू पनि फिचर्सहरू छन्। यसमा चाहिँ के हुन्छ भने यो गुगल डक्सलाई हामीले अरूसँग सेयर गर्न सक्छौँ र सेयर गरेपछि कोलाबोरेटली काम गर्न सक्छौँ। भनेको एमएस वर्डको फाइल तपाईँले मेल गरेर पठाउनु भयो भने, जस्तो मैले राजकुमार सरलाई पठाएँ भने राजकुमार सरले केही थप्नु भएर मलाई मेल रिप्लाई नगरुन्जेलसम्म म त्यो उहाँले थपेको देख्न पाउँदिनँ। त्यस्तै उत्तम सरलाई पठाएँ भने पनि उहाँले थपेको कुरा मलाई मेल गर्नु भएन भने पाउँदिनँ। तर यसमा चाहिँ के हुन्छ भने मैले कसैलाई सेयर गरेँ भने यो डकुमेन्ट, अब तपाईँहरूले यसमा के के थप्नुहुन्छ यहाँ यहीँ देखिहाल्छ क्या। अहिले हामी त्यो पनि गर्छौँ, म लिङ्क सेयर गर्छु, तपाईँहरूले त्यहाँ के के थप्नुहुन्छ यहाँबाट सरर देखिन्छ। अब यो चाहिँ विद्यार्थीलाई अनलाइन क्लास लिन एकदम इम्पोर्टेन्ट छ। तपाईँले एउटा क्वेसन दिने, क्वेसन लेख्ने, ल यसको एन्सर लेख त नानी हो भन्नुभयो भने अनि उनीहरूले त्यहाँ अनलाइनमै एन्सर लेखेको कुरा तपाईँ यहाँ बसी बसी यहीँबाट हेर्न सक्नुहुन्छ। यो गुगल डक्समा त्यो कोलाबोरेटली काम गर्न सक्छौँ। अर्को गुगल डक्समा हामीलाई एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने हामीले कुनै पनि प्रिन्टेड पेपरमा भएको कुरालाई डिजिटाइज गर्नु पर्यो भने, भनेको कम्प्युटरमा सेभ गर्नु पर्यो भने के गर्नुहुन्छ कि तपाईँले टाइप गर्नु पर्यो म्यानुअली, वर्डमा गएर टाइप गर्नुहुन्छ। अब टाइप गर्न त अहिले आएर कम्प्युटर सिकेर हामीसँग टाइपिङ स्पिड छैन, त्यसलाई डाइरेक्ट हामी के गर्न सक्छौँ भन्दा फोटो खिचेर त्यो इमेजलाई चाहिँ एडिटेबल टेक्स्टमा पनि कन्भर्ट गर्न सक्छौँ। एक पेजको फोटो खिच्न जति टाइम लाग्छ, टाइप गर्न त त्योभन्दा धेरै टाइम लाग्छ। फोटो खिच्ने र ड्राइभमा राख्ने, त्यो ड्राइभमा राखेको कुरालाई गुगल डक्समा ओपन गर्यो भने त्यो एडिटेबल बन्छ, त्यो पनि हामी हेर्छौँ। र सँगसँगै यसमा हामी एउटा ल्याङ्ग्वेजमा लेखेको कन्टेन्टलाई डिफ्रेन्ट ल्याङ्ग्वेजमा अटोमेटिकल्ली कन्भर्ट गर्न सक्छौँ। यो गुगलले ट्रान्सलेटले यसलाई गर्न सक्छ। र सँगसँगै हामीले बोलेको कुरा पनि यसले टाइप गर्छ, रिकग्नाइज गरेर टाइप गर्छ। यति कुराहरू आज हामी हेर्छौँ यो गुगल डक्सका कुराहरू। र गुगल डक्स कसरी खोल्ने, यो चाहिँ मैले स्लाइडलाई थ्योरिटिकली रूपमा अलिकति नै यहाँहरूलाई भनिरहेको छु, म अहिले प्र्याक्टिकल्ली गर्दाखेरि बिस्तारै गर्छु र यो स्लाइड पनि यहाँहरूलाई म दिन्छु अहिले, यसलाई टेन्सन नलिनु होला। अब गुगल डक्स खोल्न पनि हिजोको हाम्रो ड्राइभमा त पुग्नै पर्यो र हामी कुन फोल्डरभित्र गुगल डकुमेन्ट बनाउँदैछौँ त्यो फोल्डरभित्र पनि जानै पर्यो। गइसके पछाडि त्यही न्यू अप्सनमा गएर गुगल डक्स भन्ने छ, त्यो गुगल डक्सदेखि यतापट्टि एरोमा गएर ब्ल्याङ्क डकुमेन्ट गर्नुभयो भने गुगल डक्स खुल्छ, अथवा ब्ल्याङ्कमा क्लिक गरेपछि यस्तो डकुमेन्ट खुल्छ। अब हेर्नुहोस् यो इन्टरफेस भनेको एमएस वर्ड जस्तो जस्तो छ कि छैन त, हेर्नुहोस् त यहाँ file, edit, view, insert, format tools, अरू एडन्स के के फिचर्सहरू सहित यो बोल्ड, इटालिक, अन्डरलाइन गर्ने, यहाँ यो एलाइनमेन्ट गर्ने, यो लिस्ट गर्ने सबै वर्डका फिचरहरू हामीले यहाँ पाउँछौँ।
यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यो खोल्नलाई के गर्नुपर्ने रहेछ अरे, हामीले ड्राइभमा गएर, न्यूमा गएर, गुगल डक्समा गएर ब्ल्याङ्क डकुमेन्ट गरिसके पछाडि यस्तो पाउँछ। अब यसमा हामीले अरू के के गर्छौँ भन्दा यहाँनिर voice typing English and Nepali in Google Docs, जुनसुकै ल्याङ्ग्वेजमा टाइप गर्न सक्छौँ, तर हामीलाई अब अरू ल्याङ्ग्वेज त्यति थाहा नभएकोले इङ्ग्लिस र नेपालीमा हामी छौँ। तर तपाईँले ल्याङ्ग्वेज चाहिँ यहाँबाट जुनसुकै ल्याङ्ग्वेज, यहाँ धेरै ल्याङ्ग्वेजहरू छन्, त्यो ल्याङ्ग्वेजमा टाइप गर्न सक्नुहुन्छ बोलेर। त्यही पनि त्यो बोलेर गर्नको लागि यो टुल्सको भोइस टाइपिङमा गएर यस्तो अप्सन आउँछ, यहाँ गएर तपाईँले ल्याङ्ग्वेज छानेर बोल्न भयो भने तपाईँहरू जे जे बोल्नुहुन्छ त्यो टाइप हुँदै जान्छ। सर सुनिँदैछ नि?
सुनिरहेको छु।
सुनिँदैछ सर, सुनिँदैछ।
यसरी हामी अहिले प्र्याक्टिकली गर्छौँ है, नआत्तिनुहोस् फेरि के के फिचर छन् भन्ने मैले सरस्वती भने मात्रै हो। अब यसैबाट हामी के गर्न सक्छौँ हेर्नुहोस्, हामीले टाइप गरेको कुरालाई यो ट्रान्सलेट डकुमेन्ट भन्ने छ, यो ट्रान्सलेट डकुमेन्टबाट यहाँ नेपालीमा टाइप गरिएको छ भने त्यसलाई चाहिँ इङ्ग्लिसमा, फ्रेन्चमा, जापानिजमा, चाइनिजमा जेमा पनि डाइरेक्ट एक क्लिकमा कन्भर्ट हुन्छ। त्यो चाहे 100 पेजको होस्, थाउजन्ड्स पेजको होस्, जतिसुकैको होस्, एकैचोटि सबै कन्भर्ट गरिदिन्छ। अनि हामी अहिले प्राय हामी सामुदायिक विद्यालयमा पढाउने साथीहरू के मा प्रब्लम छौँ भने हामी सोसलको, साइन्सको, अरू अरू सब्जेक्टहरूको कन्टेन्ट अनलाइनमा इङ्ग्लिस मिडियममा भेट्छौँ, तर अब हामीले पढाउनु पर्ने नेपालीमा हुन्छ, अनि नेपालीमा चाहिँ अलिक कमै भेटिन्छ। छन त छन् त्यस्ता कन्टेन्ट कम पाउँछ, बढी इङ्ग्लिसमा पाइन्छ। अब के गर्ने त भन्दा त्यो कुरालाई यहाँ ड्राइभमा त्यो डाउनलोड गर्ने, एउटा फाइल बनाएर त्यसलाई ड्राइभमा अपलोड गर्ने, यहाँ ल्याएर तपाईँले इङ्ग्लिसमा भएकोलाई ट्रान्सलेट डकुमेन्ट गरेर नेपाली बनाइदिनु भयो भने त्यो चाहिँ 1000 पेजको बुकै डाउनलोड गर्नुभएको छ भने पनि सबै नेपालीमा कन्भर्ट गरिदिन्छ। तर यसले अब यसमा शुद्धाशुद्धि हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले त्यसलाई थोरै रिचेक चाहिँ गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले कुनै विदेशीहरूले नेपालीमा पठाएको डकुमेन्ट हेर्ने कति गल्तीहरू हुन्छन्, हो त्यस्तो चाहिँ यसले गरिदिन्छ, तर युनिकोडमा कन्भर्ट गरिदिन्छ यसले चाहिँ है, प्रीति फन्टहरूमा चाहिँ गर्दैन है। अनि फेरि त्यो युनिकोडमा आएकोलाई हामी प्रीतिमा कन्भर्टमा गर्न सक्छौँ, त्यो पनि हेरौँला। र विशेष फिचर्स भनेको यो भोइस ट्रान्सलेट एकदमै इम्पोर्टेन्ट फिचर छ यसमा। र सँगसँगै यहाँलाई अर्को एकदमै युजफुल हामी टिचर्सहरूको लागि, अझै हामी अलिकति एज पार भइसकेको, अब टिचर्समा हामी आउँदैखेरि 25-30 वर्षभन्दा माथि हुँदै हुँदै 50-55 वर्षसम्मका छौँ। अनि हामीले अहिले टाइप गर्नको लागि हामीले कि एउटा एउटा खोजेर गर्नुपर्छ, यसरी त म कसरी डिजिटल कन्टेन्ट बनाएर पढाउनला भनेर हामीलाई टेन्सन भएको होला। अब तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँसँग किताबमा भएको कुरा, तपाईँले नेटबाट डाउनलोड गर्नुभएको कुरा, ती सबै कुरालाई एउटा पिक्चरको रूपमा तपाईँको कम्प्युटरमा राखेर त्यसलाई सिधै यो गुगल डक्समा ड्राइभमा अपलोड गरेर ओपन विथ गुगल डक्स गर्नुभयो भने त्यो पिक्चर खिचेको कुरा चाहिँ एडिटेबल हुन्छ, भनेको तपाईँले चेन्ज गर्न सक्नुको टाइप गरे जस्तै फर्मेटमा बस्छ। त्यसलाई तपाईँले वर्डमा ल्याएर मजाले राखेर जे पनि गर्न सक्नुहुन्छ। यो कुरा पनि आज हामी हेर्छौँ। मेनली सबैभन्दा इम्पोर्टेन्ट मलाई लागेको चाहिँ यो छ, तपाईँले जुनसुकै खालको कन्टेन्टलाई पनि एज अ पिक्चरको रूपमा ड्राइभमा राखेर त्यसलाई एडिटेबल बनाउन सक्नुहुन्छ है। तपाईँलाई एउटा ल मानिलिउँ एउटा किताबको एक पेज कुरा चाहिँ जस्ताको तस्तै अब मलाई चाहिँ त्यहाँनिर टाइप गर्नुपर्ने भयो भने त निकै टाइम लाग्ला, आधी घन्टा एक घन्टै लाग्ला। तर मोबाइलबाट क्याच्याक्क फोटो खिचेर त्यसलाई ड्राइभमा अपलोड गर्न त धेरै टाइम लागेन, 5 मिनट लाग्ला ल बिस्तारै गर्नुभयो भने। अब 5 मिनटमा तपाईँले चाहिँ त्यसलाई एकैचोटि टाइप गरे जस्तो बनाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्दा हामीले यसरी अपलोड गरेर इमेज फर्मेटमा हुन्छ, जेपिजी पिएनजी, त्यसलाई राइट क्लिक गरेर ओपन विथ गुगल डक गर्ने बित्तिकै यस्तो एडिटेबल फर्मेटमा आउँछ, एडिटेबल टेक्स्ट आउँछ। मैले एउटा क्लास 10 को नेपाली बुकको चाहिँ एउटा फोटो खिचेर राखेको छु, त्यसलाई अहिले म एडिट गर्ने बनाएर देखाउँछु। यहाँ नेपाली पनि हुन्छ, अङ्ग्रेजी पनि हुन्छ। र अर्को भनेको अब यो फाइललाई सेयर गरेर अघि मैले भने मैले यहाँ एउटा डकुमेन्ट बनाउँछु, त्यो तपाईँहरूलाई सेयर गरिदिएपछि तपाईँहरूले त्यहाँ के के लेख्नुहुन्छ यहाँ म मजाले देख्छु क्या। यी तपाईँहरूले त्यहाँ तपाईँको घरमा बसेर गरेको कुरा म यहाँबाट सर देखिन्छ। त्यो हामी विद्यार्थीहरूलाई त्यो कोलाबोरेटरी काम गर्न सजिलो हुन्छ, त्यो पनि आज हेर्छौँ हामी है। त्यसमा पनि लिङ्कको थ्रुबाट पनि पठाउन सकिन्छ, इमेलको थ्रुबाट पनि पठाउन सकिन्छ। यो अर्को। र अर्को छ एउटा एमएस वर्डमा भएको डकुमेन्टलाई पनि हामी गुगल डक्समा इम्पोर्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ त्यही हो प्रोसेस, हामीले ड्राइभमा अपलोड गर्ने, ड्राइभको फोल्डरभित्र हिजो जस्तै फाइल अपलोड गर्ने र त्यसलाई राइट क्लिक गरेर गुगल डक्स गर्नुभयो भने त्यो वर्डको फाइल पनि गुगल डक्समा आउँछ। त्यो पनि एउटा तरिका छ। र यो गुगल डक्समा भएको फाइल चाहिँ वर्ड फाइल बनाउन पनि सक्छौँ, पिडिएफ फाइल बनाउन पनि सक्छौँ। त्यो चाहिँ यो फाइल मेनुको डाउनलोडमा गएर तपाईँले वर्डमा, पिडिएफमा, जेमा पनि लान सक्नुहुन्छ यो डाउनलोड्समा। यो पनि सरस्वती आज हामी हेर्छौँ। र आजको कन्टेन्ट अलिकति बढी पनि छ र धेरै इन्ट्रेस्टिङ पनि छ र यहाँहरूले धैर्य भएर एकचोटि म सरसर्ती एउटा एउटा अप्सन गरेर देखाउँछु, त्यस पछाडि यहाँहरूलाई म गर्न भन्छु। यहाँहरूलाई त्यस्तो प्रब्लम भयो भने यहाँहरूले च्याटबाट अथवा अरूतिरबाट पनि आफूले बोलेरै भए पनि मलाई इन्टरफेयर गरेर प्र्याक्टिकल्ली गर्दै गर्दा केही कुनै खालको सङ्कोच नमानिकन यहाँहरूले सोधिदिनु होला र क्लियर हुँदै जाउँ र बिचबिचमा साथीहरूले पनि सहयोग गरिदिनु होला यहाँहरूले सेयरिङ गरेर भन्ने अनुरोध गर्दै आजको यो म सर्वप्रथम 19th डेको फाइल म च्याटमा हालिदिँदैछु। यसलाई यहाँहरूले डाउनलोड गरेर सुरक्षित गर्नुहोला र जसले डाउनलोड गर्न सक्नुहुन्न उहाँलाई हाम्रो व्यवस्थापन पक्षको आदरणीय सरहरूले च्याट ग्रुपमा अवश्य हालिदिनु हुनेछ र यहाँहरूले त्यहाँबाट पनि रिसिभ गर्न सक्नुहुनेछ। मैले यहाँ पठाइदिइसकेँ, एउटा day 19 Google docs .pptx आइसकेको छ। उत्तम सर आयो नि?
आयो सर,
आयो सर म्याडमहरू?
आयो सर, आइसक्यो।
ओके हुन्छ। ईश्वरी गौतमले भन्दै हुन्छ बिस्तारो गरौँ न, टिप्दै जाँदा राम्रो हुने थियो कि भन्दै हुन्छ। ठिकै छ, अघिको त मैले यही फाइलमा भएको कुरा बोलेको हो, अब टिप्दै चाहिँ यहाँले गर्नु होला है। सर्वप्रथम ल च्याटको अलिकति प्रयोग गरौँ ल। यहाँहरूलाई ड्राइभसम्म जानमा समस्या छ, यस कि नो लेख्नुहोस् त ल। यो ड्राइभमा पुग्नको लागि कसैलाई समस्या छ, यस अर नो? समस्या छ? यहाँ यस एकजनाको आयो है, दीपक कारक। दीपक सर
हजुर सर।
हजुर, ड्राइभमा पुग्न हजुरलाई के समस्या छ?
हिजो सर नेट गएर अलिकति बुझ्नु सकिएन।
तपाईँले जिमेल एकाउन्ट बनाउनु भयो?
हजुर सर, त्यो त बनेकै छ त।
ल, जिमेल एकाउन्ट बनाएपछि यस्तो इन्टरफेस खुल्छ, थाहा छ सरलाई? जिमेलमा लगइन गर्दा यति यो कम्पोज गर्ने इनबक्समा त अस्ति पुग्यौँ नि हामी।
हजुर सर।
अब यसको यता साइडमा हेर्नुहोस् त, यहाँ 9वटा थोप्ला हुन्छ।
हजुर।
यहाँ गएर तपाईँको यहाँ धेरै गुगल एप्स मध्येको एउटा तपाईँले यो ड्राइभ भन्नेलाई छान्नुपर्छ। यो ड्राइभमा क्लिक गरेपछि हामी कहाँ पुग्दो रहेछौँ सर?
हजुर। गुगल ड्राइभमा।
ड्राइभमा पुग्छौँ। भयो सर?
हजुर सर, अनि यो फोल्डर पनि बनाएँ कि सर?
फोल्डर बनाउनु भयो। अब फोल्डरमा यहाँ गजेन्द्र राउतले पनि यस भन्दै हुन्छ, हेर्नु होला है। यही हो, ड्राइभमा पुग्नुभयो। अब ड्राइभमा पुगेपछि फोल्डर कसरी बनाइयो?
अब जस्तो अब हामीले हिजो त्यो हाम्रो प्रोजेक्ट वर्क दिनुभएको थियो नि सरले,
फोल्डर बनाइयो। ल
मान्छे धोका नलाउनु भन्नु।
हो त्यो प्रोजेक्ट वर्कलाई चाहिँ हामीले लिङ्कमा कसरी बनाउने त्यो फोल्डरभित्र भन्नु खोजेको।
ल अब यहाँ हेर्नुहोस् न, फोल्डर बनाउनु भयो, 19 डे भन्ने बनाउनु भयो।
हजुर सर।
अब यो तपाईँले अरूलाई लिङ्कको माध्यमबाट पठाउनु पर्यो भने यहाँ राइट क्लिक गर्नुहोस्, सेयर गरिदिनुहोस्।
सेयर।
हेर्नुहोस् त, सेयर गरेपछि तपाईँले कसलाई पठाउने, यहाँ मेल एड्रेस लेख्ने ठाउँ आउँछ, आयो यहाँ।
हजुर। हजुर।
अनि उसको मेल एड्रेस लेखेर डन गरिदिनु न, गइहाल्छ।
ए हुन्छ सर।
अथवा लिङ्क पठाउने हो भने तपाईँले यहाँ गेट लिङ्कमा जानुहोस्, सरी यहाँ गेट लिङ्कमा जानुहोस् र यो रेस्ट्रिक्टेडलाई चाहिँ एनी वान गरिदिनुहोस् अनि यो भ्युवरलाई एडिटर बनाइदिनुहोस् र कपी लिङ्क गर्नुहोस्। यति दुईटा कुरा चेन्ज गरेर के गर्नुहोस् अरे, Copy link गर्नुहोस्।
Copy link.
अब यो लिङ्क तपाईँको कपी भयो क्या, तपाईँले लगेर मेसेन्जरमा पनि पेस्ट गर्न सक्नुहुन्छ, तपाईँले लगेर उहाँ मेल गर्ने ठाउँमा चाहिँ त्यो मेल लेख्ने ठाउँमा पनि पेस्ट गर्न सक्नुहुन्छ। अघि उत्तम सरले देखाएको हेर्नुभयो?
ए हुन्छ sir, thank you sir.
Okay, अब ल म अब आजको क्लासमा गएँ, 19 डेको भित्र म गर्छु ल, सबैले ध्यान दिनु होला। हामी आज के गर्दैछौँ भन्दा गुगल डक्सको बारेमा गर्दैछौँ। अब यो डक्सलाई गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दा कहाँबाट जान्छौँ अरे, यहाँ न्यूमा जाने, गुगल डक्समा जाने, ब्ल्याङ्क डकुमेन्टमा जाने। देख्नुहोस् है, अथवा राइट क्लिक गर्नुहोस्, गुगल डक्समा जानुहोस्, blank document, any one option to open the Google Docs. Google Docs open गर्नलाई सर्वप्रथम कहाँ जानुपर्ने रहेछ, ड्राइभमा जाने, एउटा फोल्डर बनाएर फोल्डरभित्र पस्ने। यो फोल्डरभित्र नपसे पनि बनिन्छ, बनिन चाहिँ, तर तपाईँको छरपष्ट हुन्छ, फोल्डर बनाएर गरेको राम्रो। फोल्डरमा पुगिसके पछाडि यहाँले यो न्यूमा क्लिक गर्ने, गुगल पनि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने। ल यो तिनवटा प्रोसेस लेख्नुहोस् त, click on new, click on Google Docs अनि क्लिक अन ब्ल्याङ्क डकुमेन्ट। ल मैले यो लिङ्क सेयर गरेको हुनाले क्रिएट अ सेयर भन्दैछ, सेयर होस्। ल अब यहाँ हेर्नुहोस्, अब हामीलाई यस्तो वर्ड जस्तो ठाउँ आयो।
त्यो बिस्तारै गर्नु न सर,
सर यो फास्ट भएर
अलिक फास्ट भयो।
केमा क्लिक गर्ने अरे सर भन्नु त? सर गुगल डकमा जाँदा केमा क्लिक गर्नु अरे?
न्युमा,
न्युमा सर,
अनि कहाँ जाने?
गुगल डक्समा,
अनि
ब्ल्याङ्क डकुमेन्ट,
गुगल डकुमेन्ट्स
अनि केमा जाने?
अनि ब्ल्याङ्क डकुमेन्ट्स।
हो, यति त गरेँ नि सर मैले। अब यहाँ चाहिँ तपाईँको अघि मैले यो फोल्डरलाई सेयर गरेको हुनाले यो तैँले बनाएको फाइल पनि सेयर हुँदैछ भन्छ, मैले केही छैन, क्रिएट एन्ड सेयर भन्ने। ल तपाईँकोमा आउँदैन है, यो सेयर गर्नु भएको छैन भने। ल ल यहाँसम्म क्लियर छ नि?
दानहरूमा खाएर जान खाएर।
म्युट बस्नु सर, म्युट बस्नु होला है, क्वेसन गर्दा मात्रै अनम्युट हुनु, अरू बेला म्युट बस्नु, पछाडिबाट ब्याकग्राउन्ड आवाजहरूले डिस्टर्ब गर्छ। अब एउटा कुरा यहाँहरूले याद गर्नु होला, यो हामी अनलाइनमा काम गर्दैछौँ, हामी गुगल ड्राइभमा काम गर्दैछौँ। यो गुगल ड्राइभ भनेको गुगलको सर्भरको कम्प्युटरको ड्राइभमा हाम्रो यो डकुमेन्ट बनिँदैछ, हाम्रो कम्प्युटरमा होइन यो। त्यसले गर्दाखेरि हामीले यहाँ सेभ भनेर भनिराख्नु पर्दैन, सेभ भन्नै पर्दैन, अटोमेटिकली सेभ हुन्छ। जे जे गर्नुहुन्छ अटोमेटिकली सेभ हुन्छ। यहाँ हेर्नु, फाइलमा जानुभयो भने यहाँ सेभ भन्ने अप्सन नै छैन, तपाईँले सेभ गर्ने कामै पर्दैन। जे जे गर्नुहुन्छ, जस्तो मैले अब यहाँ लेखेँ, हेलो लेखेँ, यहाँ माथि सेभिङ भन्छ, अनि एकछिनमा सेभ टु ड्राइभ आफै हुन्छ क्या। अब यो चाहिँ लेखेको कुरालाई ठुलो बनाउनुहुन्छ भने यहाँबाट जत्रो पनि बनाउन सक्नुहुन्छ। साइज बढाउने हो भने बोल्ड गर्ने, इटालिक गर्ने, कलर गर्ने सबै यहीँ छन् है। यसलाई चाहिँ सामान्य कुराहरू भए हेर्न सक्नुहुन्छ तपाईँ। अनि यो लेखेको फाइलको नाम चाहिँ के राख्ने त? अब सेभ गर्न पाइँदैन भनेपछि त यसको नाम चाहिँ के बस्यो, तपाईँहरूलाई कन्फ्युज होला। यसको नाम चाहिँ यहाँनिर छ, अनटाइटल डकुमेन्ट भनेर आएको छ। यसलाई चाहिँ यहाँ क्लिक गरेर यसको फाइलको नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले फर्स्ट भनेर दिएँ। फाइल नेम चाहिँ कहाँबाट चेन्ज गर्नुपर्ने रहेछ भन्दा यहाँ साइडमा हेर्नुहोस् त, देख्नुभयो यहाँ? यहाँ फर्स्ट भन्ने ठाउँ छ,
देखिएको छ सर।
देखियो सर, देखियो।
यहाँ फर्स्टमा तपाईँले जे नाम पनि दिन सक्नुहुन्छ हेर्नुहोस्, तर सेभ चाहिँ गर्नु पर्दैन। यहाँ कन्ट्रोल एस पनि नगर्नु होला, फाइलमा गएर सेभ भन्ने बटन पनि नखोज्नु होला, यो अटोमेटिकली सेभ हो। नाम चाहिँ यहाँ गएर चेन्ज गर्न सक्छौँ हामी। यसलाई ब्याक स्पेस थिचेर मेट्ने, अनि मैले गुगल डक्स भनेर लेखेँ। अब जे नाम पनि दिन सक्नुहुन्छ तपाईँ। यो सेभिङ हुँदैछ, सेभ भयो। अब यसलाई यहाँ बन्द गरेँ भने तपाईँको यहाँ हेर्नुहोस् त आफै बन्यो गुगल डक भन्ने, गुगल डक भन्ने आयो यहाँ। अब यसलाई तपाईँले डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। सिमिलरली अघिको ठाउँमा हामी आयौँ। अब यहाँ हेर्नुहोस् है, यो टाइप गर्ने, यहाँ सामान्य फर्मेटिङ गर्ने भन्ने कुराहरू भनेका त वर्डको जस्तै छन्। तपाईँले यहाँ हेर्नुहोस् एडिटमा जानुभयो भने यस्ता कुराहरू पाउनुहुन्छ, त्यही कपी पेस्ट गर्ने, भ्यूमा पनि त्यही छ। उता हामीले गरे जस्तै इन्सर्टमा जानुभयो भने हेर्नुहोस् त, इन्सर्टमा इमेज गरेर इमेजहरू क्यामेराबाट, तपाईँको कम्प्युटरबाट, ड्राइभबाट, युआरएलबाट सर्च वेब गरेर पिक्चर्सहरू यहाँबाट यहीँ राख्न पनि सक्नुहुन्छ। टेबल पनि यसरी ड्र गर्न सक्नुहुन्छ, टेबल पनि बन्छ यहाँनिर होइन। हाम्रो चाहिँ वर्डमा गरे जति कुराहरू हामी यहाँबाट गर्न सक्छौँ। र आज तपाईँहरूलाई अलिकति नौलो कुरा चाहिँ म यहाँ के देखाउँदैछु भन्दा हामीले बोलेर पनि टाइप गर्न सक्छौँ क्या। यहाँ ध्यान दिएर हेर्नुहोस् है, मैले के गरेँ पहिला भन्दा, ल यसलाई म एकचोटि हटाइदिन्छु, राइट क्लिक गरेर रिमुभ गर्नुभयो भने हट्छ। फेरि हेर्नुहोस्, तपाईँले न्यूमा जानुहुन्छ, पहिला त ड्राइभमा पुग्नुहुन्छ, ड्राइभमा पुगेर एउटा फोल्डर बनाउनुहुन्छ र फोल्डरभित्र पस्नुहुन्छ। यो हिजै हामीले गरिसकेको कुरा हो। यसमा पुगिसकेपछि न्यूमा जाने, गुगल डक्समा जाने, ब्ल्याङ्क डकुमेन्टमा जाने र ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने बित्तिकै यहाँहरूको यस्तो एउटा फाइल खुल्छ। यो फाइलको नाम तपाईँले यहाँ अनटाइटल डकुमेन्टमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ जे पनि दिन सक्छु, जस्तो ट्राई भनेर दिएँ, यसको नाम भयो ट्राई। अनि सेभ गर्नु पर्दैन, यो चाहिँ सम्झिनु होला, सेभ गर्नु पर्दैन, आफै सेभ हुन्छ। यहाँ सेभिङ भन्दैछ, अब नेटको स्पिड अनुसार सेभ भइहाल्छ। अब यसको फन्टको साइज अलिक बढी बनाउन मन लाग्यो भने यहाँ गएर यहाँहरूले चाहिँ साइज बढाउन सक्नुहुन्छ। यसलाई बोल्ड बनाउने हो भने बोल्ड बनाउन सक्नुहुन्छ। लेख्ने कुरा यहाँ हो। अब हामी बोलेर टाइप गर्ने, ध्यान दिनु होला है।
सर हजुर सर,
हजुर भन्नुहोस्।
यसलाई सर अब त्यो फाइललाई आवश्यक परेन रिमुभ गर्नु पऱ्यो भने कहाँबाट जाने सर?
रिमुभ त यहाँ त यसलाई यहाँ बन्द गर्नुहोस् होइन,
हजुर
यहाँ बन्द गरेपछि यहाँ बन्नेको छ नि, यहाँ राइट क्लिक गर्नु, रिमुभ गर्नु।
हजुर, ए हस् सर।
अब अहिले म यो खोलेँ है त यहाँ। अब म के गर्दैछु अरे, यसमा आफ्नो भोइसलाई टाइप गराउँदैछु। हेर्नुहोस्, त्यसको लागि बोलेर गुगल डक्समा टाइप गर्नलाई अथवा भोइस टाइपिङको लागि भन्नुहोस्, लेख्नु है। भोइस टाइपिङ गर्न गुगल डक्समा भोइस टाइपिङ गर्नलाई के गर्ने, एक नम्बरमा ओपन गुगल डक्स
एकछिन है सर, ओपन
लेख्नु न। ल म यहाँ लेखिदिन्छु, open Google Docs, go to
हुन्छ sir. Go to system
tools. Tools भन्ने देख्नुभयो यहाँ माथि,
देख्यौँ सर।
टुल्समा जाने अनि
हजुर,
क्लिक
क्लिक अन
भोइस टाइपिङ। यहाँ भोइस टाइपिङ भन्ने अप्सन आउँछ। यहाँ टुल्सभित्र हेर्नुहोस् त, भोइस टाइपिङ आयो।
आयो सर।
अब सेलेक्ट the language, यहाँ हेर्नुहोस् है, टुल्समा गएर भोइस टाइपिङमा क्लिक गरेपछि यहाँ यता आउँछ र यहाँ ल्याङ्ग्वेज छान्ने आउँछ।
हुन्छ सर,
यहाँ हेर्नुहोस् त, देख्नुभयो रहेछ यहाँ इङ्ग्लिस भन्ने छ।
देखेँ सर,
यहाँ देख्नुभयो, यहाँ अहिले के छ,
देखेँ सर, इङ्ग्लिस सर।
भन्न।
इङ्ग्लिस भन्ने छ। यहाँ क्लिक गरेपछि यहाँ ल्याङ्ग्वेज आउँछ नि, हेर्नुहोस् यी हेर्नुहोस् त, धेरै ल्याङ्ग्वेज आयो यहाँ।
हजुर,
ए यहाँ नेपाली यहाँ तल छ, यो मराठी सराठी हिन्दी नेपाली पनि छ यहाँ। सेलेक्ट the language अनि क्लिक अन माइक,
क्लिक अन माइक, यो माइक
यो के भन्छ यसलाई,
स्पिकर।
स्पिकर भनौँ न होइन। ल यो चाहिँ हामी बुझौँ है, यो यसलाई क्लिक गर्ने। ल यसलाई क्लिक गरेपछि अनि now start to speak, अनि बोल्न सुरु गर्नुहोस्।
हस् सर,
ल भोइस टाइपिङ गर्ने तरिका यो है। गुगल डक्स ओपन गर्ने, गुगल डक्सको टुल्समा जाने, भोइस टाइपिङमा जाने, ल्याङ्ग्वेज छान्ने, यो स्पिकरमा क्लिक गर्ने, यो रेड हुन्छ। यो क्लिक गरेपछि रेड कलर हुन्छ। ल त्यो स्पिकर रेड कलरमा आउँछ अनि तपाईँले बोल्न सुरु गर्ने। ल हटाइदिउँ यो सर।
हुन्छ सर।
ल यति गरिसकेपछि अब हेर्नुहोस् अघिको प्रोसेस के गर्ने अरे बोल्नमा, भन्नुहोस् त तपाईँहरू। अब
ओपन गुगल डक्स
खोलेकै छ,
अनि गो टुमा जाने सर।
गो टु टुल्स भनेको टुल्समा जाने भनेको है,
Go to tools, go to tools
टुल्समा जाने।
अनि click on voice typing,
ल भोइस टाइपिङमा क्लिक गर्ने,
select the language,
language select गर्ने। मैले ल अहिले इङ्ग्लिस गरेँ,
click on mic or speaker.
अब यहाँ इङ्ग्लिस पनि युनाइटेड स्टेट गरौँ।
त्यो त भोइस।
अनि यहाँ माइकमा क्लिक गर्ने होइन।
हजुर सर,
अब यो माइकमा क्लिक गरे पछाडिको तपाईँको इन्भाइरोमेन्ट चाहिँ एकदमै पिस हुनुपर्छ, साइलेन्ट हुनुपर्छ है। तपाईँहरू सबै म्युटमा बस्नुहोस्, नत्र भने यहाँ फेरि मैले बोलेको यसले करेक्ट टाइप गर्दैन नि, अनि मैले सबै टाइप गरेको करेक्ट नै हुन्छ भन्ने पनि हुँदैन, मेरो प्रोनाउन्सिएसन नमिलेर नहुन पनि सक्छ है। तर हामी ट्राई गर्ने हो, बिस्तारै बोल्नुपर्छ, प्रष्ट बोल्नुपर्छ र जे कुरा बोल्ने हो त्यो चाहिँ पहिला लेखेर बोल्यो भने राम्रो, नत्र भने हामी सोच्दै बोल्दा चाहिँ आ उ गरियो भने त फेरि यसले आ उ त टाइप गर्दैन नि।
ओके सर।
ल अब म स्पिकरमा क्लिक गरेपछि रेड भयो। ए हेर्नुहोस् त यहाँ अघि मैले क्लिक गरेर बोलिहालेँ क्या। ल म सुरु गरेँ त। Hello, how are you? To our class. We are learning computer. Today we are in Google Docs. It is very interesting and useful for the teachers. Thank you. ल मैले यसरी बोलेको कुरा यसले बुझ्यो है। ल देख्नु भएन सर, यो मैले टाइप गरेको होइन नि, फेरि यहाँ सरले टाइप गरेर चाहिँ ढाँट्नु भयो नभन्नु नि, फेरि टाइप गरे होइन।
होइन सर, तपाईँले बोलेको हो त।
ल अब मैले बोल्दै गएँ, यसले चाहिँ के गरिदियो भन्दा मैले बोलेको कुरा ट्याक्क यसले के गरिदिरहेछ।
बुझेँ सर, बुझेँ सर।
सर यसलाई एडिट चाहिँ फेरि आफूले गर्नु सर, पङ्क्चुएसन मार्कहरू फुलस्टपहरू त हुन्न, क्वेसन मार्कहरू।
त्यो चाहिँ अब फुल स्टप भन्दा पनि फुल स्टप नै लेख्दैला, यसलाई अलिकति त्यो चाहिँ हामीले एडिट चाहिँ गर्नुपर्छ सर
ए।
अनि बाबुराम सर,
है। अब यहाँ हजुर
अनि यसलाई हामीले चाहिँ पङ्क्चुएसन मार्कहरू यताउति राख्न मिल्छ होला नि त, एडिट
यसरी थप्ने नि सर, म गर्दैछु त।
त्यही त एडिट गर्न मिल्छ नि भन्न खोजेको मैले,
यहाँ फुल स्टप दिने, अब यसलाई क्यापिटल बनाउने होइन, यति त गर्न सकिन्छ नि त फेरि हामीले।
त्यही त भनेको, त्यसो मिलिन्छ ल।
ल अब हेर्नुहोस् है यहाँ अर्को interesting useful for the teachers भनेर मैले यहाँ गरेँ अनि thank you लेखेँ।
बुझेँ।
बुझ्नु भएन?
सर।
हजुर
जस्तो यो हामीले भोइस टाइपिङ गऱ्यौँ नि, अनि यसलाई हामीले वर्डमा लगेर एडिट गर्दा हुन्छ होला नि त?
हुन्छ सर, अलि धेरै हतार नगरौँ न, म बिस्तारै आउँदैछु।
ए हुन्छ।
ल अब यो कुरा हेर्नुहोस् है, यहाँ मैले यति इङ्ग्लिसमा लेखेँ, अब यो इङ्ग्लिसमा लेखेँ, मलाई यो चाहिँ इङ्ग्लिसमा छ, म अब यसलाई चाहिँ नेपालीमा लान्छु ल एकैचोटि। ल्याङ्ग्वेज ट्रान्सलेट गर्न भनेर लेख्नुहोस्, लेख्नुभयो?
ल्याङ्ग्वेज ट्रान्सलेट गर्न,
ल्याङ्ग्वेज ट्रान्सलेट गर्नलाई के गर्ने भन्दा तपाईँले यो के गर्नुपर्छ भने टुल्समा जाने, गो टु टुल्स, अघिकै ट्रान्सलेट डकुमेन्ट भन्ने आउँछ यहाँ हेर्नुहोस् त,
ट्रान्सलेट डकुमेन्ट।
अघिको भोइस टाइपिङदेखि माथितिर छ हेर्नुहोस् त त्यहाँ।
सर।
ट्रान्सलेट डकुमेन्टमा जाने, ट्रान्सलेट डकुमेन्टमा गए पछाडि यो ट्रान्सलेट डकुमेन्टको नाम के दिने, यसको नाम त ट्राई छ नि सर होइन,
हजुर सर।
यसलाई चाहिँ तपाईँले नाम दिन सक्नुहुन्छ अथवा ट्रान्सलेटेड कपी अफ ट्राई भनेर यसले आफै नाम दिएको छ, यही राख्न पनि सक्नुहुन्छ। यो चाहिँ फाइल नेम है। न्यू डकुमेन्ट टाइटल भनिरहेछ नि,
Name the
name the translated file name भनौँ न,
translated file भन्नु न,
नेपाली
ट्रान्सलेटेड
ट्रान्सलेटेड भनेर देख्थेँ मैले। ल यो नाम जे राख्न पनि सक्नुहुन्छ है, यहाँ टेन्सन नमान्नु ल, त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। अब नेपालीमा ट्रान्सलेट गर्नलाई के गर्नु पर्ला हेर्नुहोस् त, यहीँ तलतिर देखायो नि, के भन्नु यसले।
चुज ल्याङ्ग्वेजमा जानुभयो,
अब ल्याङ्ग्वेज चुज गर्नुहोस्, केमा लाने,
चुज ल्याङ्ग्वेज
अरबिक हेरौँ,
होइन बुझिँदैन सर, नहेर्नु।
बुझिँदैन के हेर्नु होइन।
यहाँ अब यो चाहिँ अल्फाबेटिकल अर्डरमा हुन्छ, यहाँ हेर्दै जानुहोस्, तल एन खोज्दै जानु, अल्फाबेटिकल हुन्छ है। एम पछाडि एन आयो, नेपाली आयो,
ओके,
नेपाली छान्ने।
सर नेपाली राख्दा भइहाल्छ।
हजुर बुझिनँ त, यहाँ नेपाली छान्ने अनि यसलाई के गरिदिने,
Translate.
Translate. Choose the language and click on translate भन्नुहोस्। ट्रान्सलेट गरे पछाडि अब हेर्नुहोस् है, फाइलको नाम अर्कै भनेर आउँछ यहीँ, नेपाली ट्रान्सलेटेड। ल हेर्नुहोस् त, अघि यहाँ लेखेको के थियो हेर्नुहोस् यहाँ, hello how are you, welcome to our class, we are learning computer, today we are in Google Docs, it is very interesting and useful for the teachers भन्यो। यसले यसलाई नेपालीमा कसरी ट्रान्सलेट गरिदियो अब यहाँ हेर्नु, नमस्ते कस्तो छ। अब ठ्याक्कै हामीले भने जस्तो नमस्ते कस्तो छ भन्यो, यसले कस्तो छ भन्यो क्या, के छ भनेन नि, फेरि हामीले भने जस्तो चाहिँ गर्दैन नि। हाम्रो कक्षामा स्वागत छ, हामी कम्प्युटर सिक्दैछौँ, आज हामी गुगल कागजातमा छौँ। हेर्नु गुगल डक्सलाई के भनिदियो, शुद्ध ट्रान्सलेट गर्छ नि ठेट हाम्रो नेपालीमा।
कागजात।
यो शिक्षकहरूको लागि धेरै चाखलाग्दो र उपयोगी छ अरे। हेर्नुहोस् त, thank you भनेको के भन्यो यसले।
धन्यवाद।
धन्यवाद भन्छ।
धन्यवाद।
अनि तपाईँले इन्टरनेटतिर इङ्ग्लिसमा कुनै कन्टेन्ट भेट्नुभयो र ए सबै इङ्ग्लिसमा छ म कसरी नेपालीमा पढाउनु भन्नुभयो भने तपाईँलाई टेन्सन भएन नि त।
Kalkumar sir,
पहिला गुगल ड्राइभमा चाहिँ अपलोड गर्न जान्नु पर्यो, अनि त्यसलाई गुगल डक्समा खोलेर यसरी स्वाट्टै ट्रान्सलेट हानिदिएपछि पुरै साफ। हुन त उता इन्टरनेटबाट अनलाइन ट्रान्सलेट पनि हुन्छ हुन चाहिँ, तर यो गुगल डक्सको फिचर हो यो चाहिँ।
Kalkumar sir,
हजुर,
सर।
म यो ओपन गुगल डक्स पनि खोलेँ, गो टु टुल्समा पनि गएँ, तर क्लिक अन भोइस टाइपिङ आएन त सर।
तपाईँको गुगल क्रोम छ कि मोजिला हो?
मोजिला।
मोजिला, त्यही भएर त हुँदैन त। अब यो गुगलको एप्लिकेसनमा हामी काम गर्दैछौँ, तपाईँले मोजिलाबाट गर्न खोज्दाखेरि त्यो फिचरै हुँदैन। त्यही भएर तपाईँहरूलाई मैले के भनेको भन्दा जिमेल अन गर्दाखेरि हिजो अस्तिदेखि भन्दैछु गुगल क्रोममै युज गर्नुहोस्, किन भन्दा यो गुगलको टुल्स हो, यो गुगलले दिएको फिचर हो, अनि हामीले अर्को एप्लिकेसन युज गर्दाखेरि त्यो पाउँदैनौँ सर, धेरै फिचरहरू पाउँदैनौँ।
मोदीले
ए हस् सर, हस्, त्यो अब हामी सच्याउँछौँ।
गुगल क्रोम छ भने गुगल क्रोमबाट लगइन हुनुहोस् सर, छैन भने पनि गुगल क्रोम एकछिनमा डाउनलोड हुन्छ, त्यही मोजिलाबाट गएर त्यहाँ डाउनलोड गुगल क्रोम गर्नुहोस् त, 2 मिनटमा इन्स्टल हुन्छ।
सर।
ल हजुर भन्नुहोस्।
अनि यो जस्तो नेपालीमा ट्रान्सलेट गरेको थियौँ नि हामीले, अनि यसलाई सेभ चाहिँ कसरी गर्ने? सेभ त अघि भएन, त्यहाँ काट्दाखेरि त ब्याक भयो त।
अनि कार्ड त यहाँ आइरह, यहाँनिर यहाँ सेभ गरेर राख्नको लागि
हजुर।
त्यो चाहिँ हेरौँ ल। यहाँ यो अटोमेटिक सेभ हुने हो, यो ड्राइभ ऊ भयो, मैले यहाँनिर यसलाई सेभ गरेर गर्नको लागि चाहिँ हेर्नुहोस् है के भएर भएन त। हुन चाहिँ आफै हुन्छ सर यो है, त्यो नेपाली पनि भेट्छु ल। यो ट्रान्सलेटेड कपी अफ भयो, यो भयो। यहाँ यसको आउनु पर्ने हो, आउन चाहिँ देखाएन नि सर,
6 मिनट बाँकी छ भन्दै थियो त, 6 मिनट बाँकी भन्दै थियो।
हजुर सर।
एकछिनमा हुन्छ होला। हुन्छ सर, यसलाई यो यहाँ अटोमेटिक सेभ हुने हो कि यो मैले सेयर गरेको कारणले गर्दा अलिकति यसले प्रब्लम देखाइरहेछ। यो तपाईँकोमा पनि भएन?
मैले त ट्राई गरेको छुइनँ, अनि तपाईँकोमा देखाएन, त्यही भएर चाहिँ।
हुन्छ हुन्छ, अटोमेटिकली सेभ हुन्छ। यहाँ अलिकति यसको के प्रब्लम भयो, यो
सरको यहाँ माथि सेभ टु भनी।
सेयर गरेको डकुमेन्टले हुनसक्छ, अटोमेटिक सेभ हुने हो सर। ल अब अलिकति एकचोटि नेपालीमा हेरौँ ल, नेपाली चाहिँ कस्तो टाइप गर्छ यसले। टुल्समा जाने, त्यही हो तरिका, भोइस टाइपिङमा जाने, अनि के छान्नु पर्यो सर यहाँ?
नेपाली।
नेपाली ल्याङ्ग्वेज
अब यहाँ नेपाली अघिको ट्रान्सलेट डकुमेन्टमा अल्फाबेटिकली हुन्थ्यो, यहाँ चाहिँ नेपाली नै लेखेको, यो कच्याङ कुचुङ हिन्दी सिन्धी के के आउँछ यहाँनिर हुन्छ है, विचार गर्नु होला। यहाँ हिन्दीदेखि माथितिर हुन्छ। यो मेरो अलिक माउसको कर्सरले प्रब्लम गराइरहेछ। यहाँ हेर्दै जाने कि यहाँ नेपाली नै लेखेको आउँछ, हिन्दी पनि छ, मराठी पनि छ, नेपाली छ। ल नमस्कार, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। ल मैले यति नै लेखेँ। हेर्नुहोस् त, यसले बिस्तारै बोल्यो भने चाहिँ प्रष्टै टाइप गर्छ क्या। अब यसलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो भने अघिकै तरिकाले गर्न सक्नुहुन्छ। यो एउटा हाम्रो फर्स्ट क्लास भयो। अब यो चाहिँ तपाईँहरूबाट एकचोटि सेयर गरेर हेर्ने हो, अनि मात्रै हामी अगाडि बढ्छौँ है त।
सर ट्रान्सलेट गर्न एकताल फेरि त्यो रिभिजन गरौँ न सर।
ल जस्तो मैले यहाँ तपाईँहरूलाई एउटा एक्जाम्पलको लागि वर्ड नै खोलेँ मैले, माइक्रोसफ्ट वर्डमै पनि मैले कुनै डकुमेन्ट बनाएँ है। अब त्यो डकुमेन्ट बनाएर सेभ गर्ने बेलामा चाहिँ मैले ऱ्यान्डमली सेभ गरिदिएँ क्या। जस्तो मैले ब्ल्याङ्क डकुमेन्टमा गएँ, अब वर्ड त हामीले गर्ने थाहा छँदैछ, केही टाइप गरियो, मैले के गरिदिएँ भन्दा सिम्पल सेभमा क्लिक गरिदिएँ, अनि फाइल नेम पनि मैले आफूले भने जस्तो थाहा नपाइकन यत्तिकै मैले झ्याममा सेभमा हानिदिएँ क्या। यो बन्द गरेँ। ल भन्नुहोस् त त्यो डकुमेन्ट कहाँ सेभ भयो? तपाईँले खोज्नु पर्यो भने अहिले तपाईँ भन्नु होला त्यहाँ रिसेन्ट डकुमेन्टमा भेटिन्छ, माई डकुमेन्टमा भेटिन्छ, त्यो त हामीले चलाइराख्नेलाई पो थाहा हुन्छ त, सबै प्रोफेसनल धेरै जानेकोलाई थाहा होला यो यहाँ छ भन्ने कुरा।
कहाँ भयो?
तर हामी फर्स्ट लर्नर्स छौँ भने, बिगिनर्स छौँ भने त्यो डकुमेन्ट कहाँ सेभ भयो भन्दा त समुद्रमा ढुङ्गा फाले जस्तो भयो नि त, कहाँ गयो गयो नि त। तर यही कुरा मैले यहाँ हेर्नुहोस्, ल मैले फेरि वर्ड खोलेँ, हेर्नुहोस् होइन, वर्ड खोलेँ, वर्ड खोलेर मैले ब्ल्याङ्क डकुमेन्ट नै खोलेँ, अनि यहाँ मैले केही टाइप गरेँ। अब यसलाई मैले सेभ गर्दैछु, हेर्नुहोस् सेभ गरेँ। सेभ गर्दाखेरि मैले अब यहाँनिर ध्यान दिएँ क्या, म डेस्कटपमा गएँ, डेस्कटपको गएर दमक भन्ने फोल्डरलाई ओपन गरेँ, अनि यहाँ मैले फाइल नेम दिएँ, हाई भन्ने फाइल नेम दिएर सेभ गरेँ। अब यति बेला तपाईँले के भन्न सक्नुहुन्छ, मैले हाई भन्ने फाइल नेम दिएको छु, त्यो कहाँ छ? कहाँ छ?
दमक फोल्डरभित्र।
डेस्कटपको दमक भन्ने फोल्डरभित्र छ कि छैन त? म यहीँ गएर हेर्नुहोस् त, अब यो दमकभित्र पस्ने बित्तिकै यहाँ हाई भन्ने फाइललाई भेट्छु, मैले अघि बनाएको फाइल भेट्छु। भन्न खोजेको के कुरा हो भन्दा हामीले जेनरली आफ्नै कम्प्युटरमा काम गर्दा पनि तपाईँहरूले सुरुमै पढ्नु भएको छ फाइल फोल्डर बनाउने तरिका। जुनसुकै फाइल पनि आफूले बनाएको फोल्डरभित्र राख्नुहोस्। त्यसो गर्दा के हो भन्दा तपाईँले बजारबाट केही ल्याउनु भयो, आँगनबाटै चाहिँ घरभित्र फालिदिनु भयो क्या त्यो झोला चाहिँ। अब घरभित्र गएर त्यो किचन रुममा पुग्यो कि बेडरुममा पुग्यो कि सिटिङ रुममा पुग्यो कि कहाँ पुग्यो तपाईँलाई थाहा भएन। अनि भरे गएर चाहिँ पुगेछ किचनमा खोज्नुहुन्छ, सिटिङ रुममा र घरकोलाई कराउनुहुन्छ, मैले अघि फालेको कहाँ गयो भनेर तपाईँ रिसाउनुहुन्छ क्या। त्यो गर्नु भनेको के हो भन्दा आफू व्यवस्थित भइएन। यो कम्प्युटर भने पनि घर जस्तै हो, यसका डिफ्रेन्ट कोठाहरू छन्। ती कोठाभित्र हामीले दराज बनाउने, ऱ्याक बनाउने काम चाहिँ यो फोल्डर बनाउने हो। अनि फोल्डर बनाएर राख्यो भने चाहिँ तपाईँले ल्याएको सामान दराजमा लक गरेर राखे जस्तो हो। त्यो दराजमा राखेको सामान अरूतिर खोज्नु पर्दैन, दराजमै खोज्दाखेरि भेटिन्छ हो। त्यही कारणले गर्दा तपाईँले यो गुगल ड्राइभ भनेको पनि मैले अघि भनेको छु कम्प्युटरको ड्राइभ जस्तै हो। यो दिस पिसीभित्रको यो सी ड्राइभ, डी ड्राइभ जस्तै हो। यो चाहिँ तपाईँको कम्प्युटरको ड्राइभ हो, यो गुगल ड्राइभ चाहिँ गुगलको कम्प्युटरको ड्राइभ हो, त्यति मात्रै फरक हो। यो तपाईँको ड्राइभमा यसले यहाँ राखेको कुराले स्पेस खाँदैन, उता राखेको कुराले चाहिँ तपाईँको कम्प्युटरको स्पेस खान्छ। अनि मैले के भन्न खोजेको भन्दा तपाईँ जे काम गर्नुहुन्छ नि गुगल ड्राइभमा त्यो पनि फोल्डरभित्र बसेर गर्नुहोस्। त्यसो गर्दाखेरि भोलि तपाईँले खोज्ने बेलामा पनि त्यो डकुमेन्ट सिधै त्यो फोल्डरभित्र जाने नि। हिजो हामीले गरेको कुरा बरा क्षेत्र भन्ने फोल्डरभित्र छ त, यी सिधै यहाँ दुईवटा फाइल 17 र 18 डेको फाइलहरू छ, नेपाली छ, फाइलहरू पनि बनाउनु भयो भने यहीँ बस्छ। त्यही कारणले गर्दा पहिला हामी काम गर्नुभन्दा अगाडि के गर्नुपर्छ त भन्दा फोल्डर बनाउने। फोल्डर बनाएको बनाइ गर्ने पनि होइन, एउटै फोल्डरमा धेरै कुरा राख्न पनि सकिन्छ। जस्तो मैले यहाँ हेलो भन्ने फोल्डर बनाएँ, ल फोल्डरभित्र जाने, अब हेलो भन्ने फोल्डर बनाउने, पहिलोचोटि चाहिँ फोल्डर बनाउनुहोस् अनि त्यो फोल्डरसँग रिलेटेड डकुमेन्ट जति सबै त्यही फोल्डरमा राख्नुहोस्। त्योभन्दा अलग खालको डकुमेन्ट्सहरू बनाउँदै हुन्छ भने चाहिँ अर्को फोल्डर बनाएर त्यो भित्र राख्नुहोस्। कुरा बुझ्नुभयो नि सर म्याडमहरूले? अब चाहिँ
बुझ्यो।
ल म यो हेलो भन्ने फोल्डरभित्र अब पुगेँ। फेरि हेर्नुहोस्, न्यूमा जान्छु अनि गुगल डक्समा गएर ब्ल्याङ्क डकुमेन्ट गर्छु। ल यो मैले सेयर नगरेको डकुमेन्टमा चाहिँ त्यो सेयर सेयर भनेर आएन, तपाईँहरूकोमा पनि आउँदैन। एकचोटि सेयर गरिसकेको छ भने चाहिँ अनि आउँछ। ल हामी अब यहाँ यसलाई चाहिँ ग्रुपमा वर्क गर्ने, ल ग्रुप वर्क भनेर एउटा फाइल नेम दिएँ। फेरि यो ग्रुप वर्क गर्न चाहिँ ग्रुप वर्ककै फाइल नेम दिनुपर्छ भन्ने चाहिँ होइन है, नाम चाहिँ तपाईँले जे पनि दिन सक्नुहुन्छ। तर यति बुझ्नुहोस्, यो गुगल डक्सको फाइल नेम चाहिँ हामीले फाइलमा गएर सेभमा गएर फाइल नेम दिने होइन। यही फाइल मेनुभन्दा मासतिर यहाँनिर रिनेम भन्ने आउँछ, यहाँ क्लिक गरेर तपाईँले नाम परिवर्तन गर्न सक्नुहुन्छ। अब हजुर,
बालकुमार सर, हाजिरीको समय भएकोले मैले छोडेँ है।
ए हस् सर हस्। आज अलिकति यहाँ हामी गर्दैछौँ, रेस्ट चाहिँ नगरौँ होला, म बिस्तारै गर्दै जान्छु। ल
ठिकै छ सर, आज अलिक इन्ट्रेस्टिङ पनि छ।
ल अब हामी आज के गर्दैछौँ यहाँ भने, अब मानिलिनुहोस्
होइन
सर तपाईँहरू हाजिर गर्नुहोला र यता हेर्दै पनि गर्नुहोला है। ल
हाजिरी जे
कसले अलिकति आवाज दिइराख्नु भएको छ?
होइन सर, फाल्टो आवाज हो, त्यो ब्याकग्राउन्ड आवाज हो।
ब्याकग्राउन्ड चाहिँ बन्द गर्नु।
सर म्युट गरिदिनु, जसले ह्यान्ड रेज गर्छ उही मात्रै बोल्नु पाउँछ।
ल अब हाजिर गर्दै बस्नु होला।
सर एउटा मन लाग्यो कि यो हामीले गुगल ड्राइभमा राखेको कुरा नि हामीले अफलाइन पनि हेर्न मिल्छ?
हजुर, अफलाइन मिल्दैन सर। त्यो ड्राइभ भनेको तपाईँले के बुझ्नु पर्यो भने त्यो गुगलको कम्प्युटरको ड्राइभ हो। त्यो गुगलको कम्प्युटरको ड्राइभमा पुग्न तपाईँको कम्प्युटर र त्यो गुगलको कम्प्युटर बिचमा नेटवर्क हुनुपर्छ। त्यो एकदम टाढाको कम्प्युटरको नेटवर्क गर्न इन्टरनेटको आवश्यकता पर्छ सर।
मोबाइलमा चाहिँ देखाउँदो रहेछ जस्तो लाग्यो। आज अफलाइनमा पनि मैले त्यो हिजो हालेको
राजकुमार सर,
थियो, फेरि अफलाइनमा दिउँसो
सर आज
त्यो अफलाइन देखाए पनि डाउनलोडहरू
पनि।
नयाँ नयाँ हो सर आज हाजिरीको राजकुमार सर?
नयाँ त थिएन त, त्यसैमा एडिट गरेर गऱ्यौँ त हामीले त।
नयाँ छैन।
हेर्न एडिट गरेर
यो आज अर्को ल्यापटप हो कि त्यही भएर हो कि सर, के भयो?
ल्यापटप अर्को भएर होइन, तपाईँको जिमेल एड्रेस चाहिँ अर्कोबाट लगइन हुनुभएको छ भने नयाँ आउँछ।
ऊ त पहिले उसमा जिमेल गरेर गर्नु न, आफ्नो आफ्नो एड्रेसबाट लगइन हुनुहोस् न।
बालकुमार सर, अघि भर्खर सोध्दै हुनुहुन्थ्यो नि सरले, के भन्नुहुँदै थियो म हाजिर।
फोटो पनि नाम पनि आफ्नै देखाइरहेछ त।
अघि सरले सोध्नु भएको त्यो जो मोबाइलको डिस्टेन्स र के के भन्नुहुँदै थियो नि अफलाइनको कुरा।
त्यो मोबाइलमा चाहिँ सर त्यो अलरेडी लगइन भएको नेट नभए पनि एकचोटि यसो पस्न दिने हो, तर त्यसलाई डाउनलोड गर्न फेरि अपलोड गर्न सकिँदैन सर।
ए हस् सर, हस् सर, कुरो बुझेँ कि चाहिँ त्यस्तो देखायो क्या मैले यसो त गुगल अन
जस्तो तपाईँको त्यो मेल पनि त अनलाइन त्यो मोबाइलमा चाहिँ मेल एप्सभित्र पस्दाखेरि मेलहरू देखाउँछ, तर त्यसलाई भरे डाउनलोड गर्ने अनि पढ्न पुरै सकिँदैन।
देखिएको थियो कि। हस् सर, हस् सर, कुरो बुझेँ सर।
ल अब हामी एउटा काम गर्दैछौँ है त, हामी ग्रुपमा वर्क गर्छौँ। ल म एउटा क्वेसन,
डक्स नै सर, यो डक्समै अलिकति जाउँ जस्तो लागिरहेछ क्या। फाइलहरू कसरी कम्प्युटरबाट ल्याउने, त्यहाँ राख्ने, त्यसपछि सेभ गर्ने, अनि फेरि वर्डमा जाने, त्यो प्रोसेसिङ सिक्न मन लागेको।
त्यो आउँछ सर, सबै आउँछ। अहिले म तपाईँलाई जे गराउँदैछु त्यो चाहिँ क्लियर छ कि छैन सर भन्नु त?
अहिलेसम्मको क्लियर छ सर।
भोइस टाइपिङ गर्ने, ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने, गुगल डक्स बनाउने अनि ड्राइभमा फोल्डर बनाएर फोल्डरभित्र गुगल डक्स बनाउनेसम्म थाहा भयो नि।
बालकुमार सर नमस्ते।
अब यसलाई वर्डमा लाने, वर्डको कुरा यहाँ ल्याउने, त्यो आउँदैछ सर, नआत्तिउ न, त्यो भोलिको क्लासमा
हवस्, हुन्छ।
सर।
मात्रै हामी ल्याउँछ।
हेलो,
भन्नु न सर।
त्यो ट्रान्सलेट भएको त सेभ भएन हौ सर, के भएर?
ल हेरौँला सर, अहिले त्यो हुनुपर्ने हो, किन भएन
अरू सर म्यामहरूको पनि हो कि बा मेरो मात्रै यस्तो हो?
यति हेर्दैछौँ, ट्राई गरेको।
किन सेभ भएन त्यो?
कतिवटा आइटम छ फोटो? अक्टोबर 19 अक्टोबर नोभेम्बर जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर आएन। अक्टोबरसम्मको हुनुपर्ने।
के भएर सेभ हुँदैन यो? सेभ त देखाइरहेछ। एकचोटि हेरौँ है त सर, ल यहाँ नभए म भोलि हेर्न त्यो सेभ चाहिँ हुने हो। यसको के भइरहेछ यो? रिफ्रेस गर्दा हुँदैन।
के गर्दैछ सर हामीहरू?
सो त्यो ट्रान्सलेटेडलाई आज खोइ यस्तो के भइरहेको छ, यो अटोमेटिक यहीँ सेभ हुने हो होइन? हुन चाहिँ ठिकै छ सर, त्यसलाई म भोलिको क्लासमा हेर्छु है त। ल ल अब अलिकति मानिलिउँ हामी एउटा क्लासमा छौँ, हामी विद्यार्थीहरू हौँ, एकजना टिचरको रूपमा म छु, एक्जाम्पल है। अब मैले एउटा क्वेसन दिएँ, क्वेसन नम्बर 1।
बालकुमार सर, एउटा कन्फ्युज हटाउन खोजेँ मैले,
हजुर
एउटा कन्फ्युज हटाउन खोजेँ। जस्तो मैले मोबाइलमा फोटाहरू खिचेँ नि सर, मैले फोटाहरू खिचेर गुगल फोटोमा राखिरहेको छु। सुन्दै हुनुहुन्छ सर?
भन्नु त।
गुगल फोटोमा राखिरहेको छु अनि मैले तपाईँको जिमेल खोलेर यहाँ फोटोजहरूमा हेरेँ होइन, फोटोहरूमा हेर्दाखेरि कम्प्लिटली सबै आएन, त्यो 15 जिबीसम्म मात्रै आउने होला त्यसमा होइन सर?
हो,
त्यो फोटोहरूलाई त्यो कम्प्युटरमा सेभ गर्नको लागि सबै सिलेक्ट चाहिँ कसरी गर्नु पर्छ सर?
त्यो कन्ट्रोल ए गर्नु न, सबै सिलेक्ट हुँदैन।
अक्षरहरू मात्रै, बाहिरको अक्षरहरू मात्रै सिलेक्ट भएर नि
अनि त्यसलाई राइट क्लिक गरेर डाउनलोड गरिदिनु नि,
अल डाउनलोड हुन्छ सर?
हुनुपर्ने, गर्नु त।
ट्राई गर्छु ल, अगाडि बढ्दै गर्नुहोस् त, म यहाँ ट्राई गर्दै गर्छु।
ल अब यहाँ हेर्नुहोस् है, मानिलिउँ म एउटा कक्षामा छु, विद्यार्थीलाई एउटा क्वेसन दिएँ अनलाइनमा। अब विद्यार्थीले यो क्वेसनको एन्सर लेखेर यहाँ पठाउनु पर्यो अहिले तुरुन्तै। त्यसको लागि म के गर्छु त भन्दा कोलाबोरेटली काम गर्ने, ग्रुपमा वर्क गर्न सकिन्छ। यो मैले यहाँनिर क्वेसन नम्बर ल मानिलिउँ यसको answer of Uttam sir यहाँ है, विद्यार्थीको नाम दिँदैछु है म यहाँ। अब यहाँ अहिले भएको साथीहरूको दिँदैछु। त्यस्तै गरेर एन्सर अफ पवित्रा म्याडम, मैले दुईजनाको दिएँ यहाँ, अहिले अरूको भरे दिउँला। ल अब म यो दुईजना साथीहरूलाई चाहिँ यहाँ एन्सर लेखेर पठाउनु भन्छु र म यहाँ बसेर हेर्छु। अब हेर्नुहोस्, त्यसको लागि के गर्ने, सेयरमा जाने, सेयरमा गइसके पछाडि तपाईँको यहाँबाट पठाउने उत्तम सर, पवित्र म्याडमको त छैन कि यहाँ?
मैले
इन्दिरा म्याडम हुनुहुन्छ आज?
हुनुहुन्छ सर, इन्दिरा म्याम पनि।
ल पवित्र म्याडम ठाउँमा इन्दिरा म्याडमलाई एडिटर। अब यो फेरि मेलमा जान्छ है। मेलमा जाँदा तपाईँहरूले मेल खोलेर हेर्नु पर्यो। म यसलाई यसो गरिनँ, पर्खनुहोस् है त, म लिङ्कै पठाइदिन्छु तपाईँहरूलाई, पवित्र म्याडम र हाम्रो उत्तम सरलाई। यसरी सबैलाई पठाउन सकिन्छ। अघिको जस्तै यसरी तपाईँले लिङ्क कपी गर्नुहोस्। म अब यहाँ तपाईँको च्याटमा ल है, उत्तम सरलाई आयो लिङ्क, त्यस्तै गरेर पवित्र श्रेष्ठ म्याडमलाई पनि आयो लिङ्क। ल तपाईँहरूले यो लिङ्क खोलेर आफ्नो आफ्नो ठाउँमा एन्सर लेख्नुहोस् त। उत्तम सर लिङ्क आयो? पवित्र म्याडम
आयो सर।
तपाईँको ठाउँमा लेख्नुहोस् है एन्सर।
हुन्छ।
सर आएको छ।
Computer is an electronic device लेखिदिनु न, जे लेखेको पनि भयो, मेसिन लेखेको पनि भयो।
मैले त्यही भने।
आमाम कतिवटा ठुलो ठुलो गर्दा
ल हेर्नुहोस्, देख्नुभयो, यो मैले टाइप गरेको होइन नि फेरि।
एनोनिमस
यसरी हामीले क्लासमा विद्यार्थीहरूलाई क्वेसन दिएर लु यसको एन्सर लेख त भनेर हामी लाइभ गराउन पनि सक्छौँ।
सर त्यो डाइनोसर भनेरै आउँछ त त्यहाँ,
कता छ हौ डाइनोसर?
त्यो एनोनिमस डाइनोसर भनेर आइरहेको छ त।
ल ठिक छ, हुन्छ। यो चाहिँ कसले लेख्दैछ भनेर दिएको हो क्या, त्यो नाम चाहिँ जेपिटी आउँदो रहेछ त्यहाँनिर।
ए
ल धन्यवाद सरहरू, ल बन्द गर्नुहोस्।
हजुर
यसरी मैले अहिले दुईजनालाई दिएँ, नाम दिएर दिएँ नि, तपाईँहरूले लेखेको कुरा आयो कि आएन त्यही
आयो।
हो। यो तरिकाले हामी क्लासमा हामी
कता आएको छ सर डाइनोसर?
होइन त्यहाँ नाम आइरहेको।
अघि।
लेख्दाखेरि कर्सरमा आउँछ हौ त्यहाँ अलिकति।
ए ए ए ए मैले त्यता हेर्नु।
अब हेर्नुहोस् है, यो फाइल नि सर, मैले यो डिलिट गरेँ, मैले डिलिट गर्न पाउँछु यहाँबाट।
बालकुमार सर, बालकुमार।
यो फाइल चाहिँ मैले सेयर गरिदिएँ कसैलाई भने तपाईँहरूले जतिखेर मैले अहिले लिङ्क कसैलाई मेल गरिदिएँ अथवा लिङ्क पठाइदिएँ भने तपाईँहरूले जतिखेर खोलेर यहाँ थपे पनि म देख्न पाउँछु क्या। अब हामी साथी साथी बिचमा मानिलिउँ इङ्ग्लिस पढाउने ल कम्प्युटर पढाउने हामी चार पाँचजना साथी छौँ, चार पाँचजनालाई यो लिङ्क पठाइदियो, यसको एन्सर लेखिदिनु त भन्यो भने अरू साथीले पनि थपेर पठाइदियो भने मेरोमा आफै आउँछ, मेल सेल गर्नै पर्दैन। अहिले तपाईँहरूले उत्तम सर तपाईँले मलाई लेखेर मेल गर्नुभयो कि सिम्पल लेख्नु मात्रै भयो?
होइन सर, मैले त्यसमा त्यो लिङ्कमा
गरेर लेख्नु मात्रै भयो नि त।
लिङ्क खोलेँ, लिङ्क खोल्ने बित्तिकै यो आयो सर, यो पेज आयो, त्यसमा लेख्न थालेँ सर।
लेखेपछि तपाईँले सेन्ड गर्नु केही गर्नु पऱ्यो त?
केही पनि गर्नु परेन सर।
केही परेन। तपाईँहरूले लेखेको कुरा मसँग यसरी सुरक्षित छ। अब यसलाई मैले बन्द गरेर यसलाई पछि खोल्दा पनि तपाईँको चाहिँ यसको एन्सरहरू मैले यहाँनिर तपाईँले गरिराखेका कुराहरूको चाहिँ यहाँ यसरी पाउन सक्छु है। ल अब एकचोटि म सबैलाई पठाइदिन्छु है त लिङ्क, एकचोटि रमाइलो गरौँ ल। अब सबैलाई पठाउँदा कस्तो हुँदो रहेछ, अब एन्सर तपाईँहरूले लेख्नु होला, म सबैलाई पठाइदिन्छु।
आफ्नो नाम लेख्दै आन्सर।
ल सबैलाई आयो लिङ्क? सर म्याडमहरू आयो, हेर्नुहोस् है। अब लेख्न थाल्नुभयो, कति डाइनोसरले लेख्नुहुन्छ हुन्छ यहाँ। अब सर पी के के आउँदा आउँछ, ऱ्याबिट होइन। अब तपाईँहरूले यहाँ लेख्दा चाहिँ के हुन्छ भन्दा एउटाले लेखेको ठाउँमा अर्कोले पनि पी लेखिदिन्छ अनि एकदम रमाइलो हुन्छ। हेर्नु 18 जनाले लेख्दै हुनुहुन्छ अहिले यहाँ, 21 जना पुग्नुभयो, 26 जना। यसरी सर हामी यो डक्सलाई चाहिँ कोलाबोरेटली काम गर्न पनि अनलाइनमा। अब यो त यहाँ हामी प्रोफेसनल्ली छैनौँ, जताततै लेख्दैछौँ। अब हामीले क्वेसन चाहिँ विद्यार्थीलाई दिन सक्छौँ क्या, यो क्वेसनको एन्सर तँ लेख, यो क्वेसनको एन्सर तँ लेख भनेर दिने, उसले ठ्याक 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 त्यही मुनिको एन्सर लेख्छ। हामी यहीँ बसी बसी हेर्छौँ, ए भएन भएन यो अलि यस्तो एन्सर यस्तो फल्नाले लेखेको भएन भन्दै हामी यहीँबाट चाहिँ क्लासमै विद्यार्थीहरूलाई क्वेसन एन्सर गर्ने पढाउनु।
सर अनि त्यो कसले लेख्दैछ भन्ने कुरा कसरी थाहा पाउनु सर?
यसको नामै चाहिँ आउँदैन सर यहाँ, यो अब जे पाए त्यही आउँछ।
त्यो नाम चाहिँ आउँदो रहेछ।
लेपर्ड लम्बा
ल ल स्टप गरिदिनुहोस्, भयो। हस्, यसरी हामीले वर्डको डकुमेन्टलाई
सर मेरोमा त आएन त लिङ्क त सर,
के आएन सर,
यो हजुरले पठाउनु भएको लिङ्क आयो नि त।
केमा हेर्नुभएको?
च्याटमा
मैले गुगल ए जिमेलमा।
च्याटमा हेर्नु न।
च्याटमा चाहिँ हेर्नु न, च्याटमा।
ए
यहाँ आजको यो जुमको च्याटमा पो पठाइदिएको सर।
ए
ल हस्, ल धन्यवाद। अब स्टप गरौँ।
यो बालकुमार सर,
हजुर,
यो लिङ्क चाहिँ मेसेन्जरमा पठाउनु चाहिँ कसरी पठाउने? Facebook messenger
ए लिङ्क मेसेन्जरमा ल हेर्नुहोस् ल, ल एकछिन स्टप गरौँ त सबैले। ल ल अब यसको लिङ्क मेसेन्जरमा पठाउन चाहिँ हेर्नुहोस् है, सरले राम्रो क्वेसन उठाउनु भयो। त्यही हो सर, लिङ्क लिन त हामीले जान्ने हो नि, सेयरमा जाने, गेट लिङ्क गर्ने, एनिवान एडिटर कपी लिङ्क, बुझ्नुभयो सर? लिङ्क कपी भयो कि भएन सर? कसले सोध्नु भएको थियो?
सरले सोध्नुभएछ।
सोधेको सर।
सरले
भोज सर, त्यो कपी लिङ्क गर्ने त थाहा पाउनुभयो नि, लिङ्क कपी गर्ने तरिका त।
अनि
अब तपाईँ फेसबुक खोल्नुहोस्, मेसेन्जरमा जान त फेसबुकै खोल्नु पर्यो नि त। फेसबुक खोल्नुहोस् अनि यहाँ च्याटमा अब मान्छेहरू हुन्छन् नि त, यहाँ हेर्नुहोस् त, यतापट्टि च्याट ग्रुप हुन्छ कि हुँदैन सर मेसेन्जर?
त्यहाँ अनि क्लिक गर्ने। हुन्छ हुन्छ,
अब यसमा मैले मानिलिउँ ल, अब यहाँ जोसुकैलाई नपठाउँ, सञ्जय सरलाई पठाएँ, सञ्जय केसीलाई क्लिक गरेँ मैले यहाँ।
खै के आयो
त्यहाँ आएपछि अब यो म्यासेज लेख्ने ठाउँ आउँछ नि सर,
सरले गरेको
सर देख्दै हुनुहुन्छ?
त्यही छु।
म्यासेज लेख्ने ठाउँमा अघि कपी गरेकोलाई राइट क्लिक गरेर पेस्ट गरिदिनुहोस् अनि यसलाई सेन्ड गरिदिनुहोस्।
सेन्ड गरिदिनु।
ए अब यो सञ्जय सरलाई, अरे युवराज सरलाई पो गएछ। ल
ठिक छ, जसलाई भए पनि गयो।
ल यसरी हामीले यहाँ ग्रुप बनाएको छ भने ग्रुपमा पनि जान्छ, एक एकजनालाई पठाउन पनि सकिन्छ। यो तरिकाले सर फेसबुकको मेसेन्जरबाट पनि हामी लिङ्कलाई सेयर गर्न सक्छौँ।
भएन भने।
ल अझै थप्दै हुनुहुन्छ।
हामीले लेख्नु कि होइन?
ल हस्, अब बन्द गरौँ यसलाई। ल हामीले आज चाहिँ अब अलिकति अरू पनि कुराहरू मैले गर्न खोजेको थिएँ, एउटा कुरा चाहिँ यहाँहरूलाई गराएर छोड्छु र गुगल डक्स भोलि पनि गर्छौँ हामी, किनभने यो अलि इम्पोर्टेन्ट पनि छ, यहाँहरूले जान्नु पनि पर्छ भन्ने कुराहरू अलि इन्ट्रेस्टिङ पनि छ, हामीले बोलेर पनि टाइप गर्न सक्ने रहेछौँ। अब एउटा कुरा नि, अर्को तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ कुरा म गराउँदैछु, ध्यान दिनु होला।
तिम्रो त्यहाँ आइरहेछ, यहाँ चाहिँ आयो।
अहिलेसम्मको भिडियो रेकर्ड पनि छ, भोलि पाउनुहुन्छ। सर म्याडमहरूले केही कन्फ्युजन भएको छ भने त्यहाँबाट पनि दूर गरौँ, भएन भने अरू सरहरूले पनि सहजीकरण गर्दै हुनुहुन्छ। म फेरि ल हेलो भन्ने फोल्डरभित्र गएँ, यहाँ म दुईटा फोटोलाई अपलोड गर्छु। यहाँ हेर्नुहोस् है, मैले अलरेडी दुईटा फोटो चाहिँ एउटा नेपालीमा लेखेको कन्टेन्टको फोटो बनाएको छु। यो फोटो हो भन्ने बुझ्नुभयो नि, यहाँ मेरो स्क्रिन देख्दै हुनुहुन्छ सर?
आयो सर, आयो।
देखिएको छ सर।
अघि चाहिँ ब्ल्याक थियो कि सर?
आइरहेको आयो सर।
यो PNG भन्ने फाइल आयो कि आएन त? यो फोटो हो। यहाँ तपाईँले एडिट गर्न सक्नुहुन्छ त?
हाई।
यहाँ खोइ मेट्न घटाउन बढाउन सकिन्छ?
फोटोमा त सकिँदैन नि सर,
सकिएन, सकिँदैन।
सकिँदैन। त्यस्तै गरेर अर्को इङ्ग्लिस भन्ने कन्टेन्ट मैले एउटा फोटो खिचेर राखेको छु यहाँ, तपाईँहरूले पनि त्यो फोटो खिच्नु होला। यी वाइड एरिया नेटवर्क भनेर यसरी डिफाइन गरेको फोटो छ। अब पहिला के गर्छु भन्दा म यो गुगल ड्राइभमै जाने, गुगल ड्राइभमा म आफ्नो फोल्डरभित्र पस्छु र त्यो दुईटा फोटोलाई म यहाँ अपलोड गर्छु। कसरी अपलोड गर्ने भन्नुहोस् त लु।
राइट क्लिक गर्ने सर।
राइट क्लिक गर्ने,
राइट क्लिक गर्ने, यहाँ
अपलोड।
पहिला न्यू, हो न्यूमा गएर अपलोड गर्ने।
अपलोड फाइल्स, राइट क्लिक गरेर अपलोड फाइल्स गरे पनि भयो, न्यूमा गएर। अब कुन कुन फाइल गर्न खोजेको त मैले भन्दा एउटा नेपाली नेपाली भन्ने यो पिक्चर होइन, यसलाई ओपन गरौँ अनि फेरि अर्कोलाई अपलोड गरौँ। एकैचोटि पनि गर्दा हुन्थ्यो, यहाँ मैले एकैचोटि भेटिनँ र अर्को इङ्ग्लिस भन्ने छ, इङ्ग्लिस भन्ने फाइल यो हामीलाई अपलोड गर्न त समस्या नहोला नि त। अब
सकिन्छ
सर।
कसरी अपलोड भयो भन्ने कुरा चाहिँ बुझ्नुभयो। अब यसरी हामीले जसरी अघि फाइलहरू अपलोड गर्थ्यौँ त्यसरी नै दुईटा पिक्चर फाइल अपलोड गऱ्यौँ है हामीले। तपाईँले यसलाई डबल क्लिक गर्नुभयो भने पिक्चर खुल्छ है, इङ्ग्लिस PNG यो पिक्चरको फर्मेटमा गऱ्यो। यहाँ तपाईँले यसरी गर्न सक्नुहुन्छ, यहाँ पढ्न कमेन्ट समेन्ट गर्न सक्ने भयो, तर यसलाई यहाँ एडिट गर्न सक्नुहुन्छ। Wide area network is a telecommunication network usually used for connecting computers that spans a wide geographical area all over the world.
हाजिरी लेखिदियो के हो
यहाँ थप्नु पर्यो भने यहाँ थप्न सकिन्छ त अहिले सर?
सकिँदैन सर।
पिक्चरमाथि त टाइप गर्न सकिँदैन नि, कि सकिन्छ त हामीले? अब हेर्नुहोस्, यो फोटोमा आएको कुरालाई एडिटेबल बनाउन सकिन्छ with the help of Google Docs. ल अब हेर्नुहोस् कसरी सकिन्छ भने यही पिक्चरमाथि राइट क्लिक गर्ने, पिक्चरलाई एडिटेबल बनाउनका लागि भनेर लेख्नुहोस्।
सबैजना गुगल मात्रै हुन्थ्यो
पिक्चरलाई एडिटेबल बनाउनका लागि, पिक्चरमा भएको टेक्स्टलाई एडिटेबल बनाउनका लागि अपलोड भएको फाइलमा राइट क्लिक गर्ने, अपलोड भएको पिक्चर फाइलमा राइट क्लिक गर्ने।
गणेशलाई होइन अस्ति हौ त्यो मलाई फोन गर्नुभएको थिएन।
भयो सर म्याडम भयो? अपलोड भएको फाइलमा राइट क्लिक गर्ने, ओपन विथ गुगल डक्स गर्ने।
यहाँ आएर खाएको छैन।
सर म्याडमहरू भयो?
भयो सर, भयो।
ल अलि
सर राइट क्लिक पछि के गर्ने?
ओपन विथ गुगल डक्स गर्नुहोस्।
गुगल।
अब यहाँ हेर्नुहोस् है, तपाईँले अघि ओपन गरेको फाइलको पिक्चर सहित त्यसको तलतिर टाइप भएर आउँछ क्या यहाँ, कस्तो मजाको छ। यो चाहिँ पिक्चर हो, यो तलतिर चाहिँ टाइप भएर आयो। अब यहाँ वाइड एरिया नेटवर्क भनेको ठाउँमा तपाईँले मेट्न सक्नुहुन्छ क्या, अब यहाँ लेख्न पनि सक्नुहुन्छ। देख्नुभयो सर?
हजुर सर।
सर देखियो।
यहाँ हेर्नुहोस् त, थप्न सके कि सकेन?
सकियो।
हो। अब यो माथिकोलाई तपाईँले यसरी क्लिक गरेर, कसरी क्लिक गर्ने भन्दा यस्तो चारतिर एरो आएपछि क्लिक गर्ने, पिक्चर हो यो, यसलाई डिलिट हानिदिनुहोस्। यो तलतिर टेक्स्ट मात्रै बस्यो। अब एडिटेबल टेक्स्ट पिक्चर चाहिँ अब एडिटमा भयो। तपाईँले एक पेज यति टाइप गर्न तपाईँलाई यो त थोरै भएकोले यति त गरिहाल्थेँ नि भन्नु होला, फेरि जति धेरै भए पनि एकैचोटि कन्भर्ट हुन्छ यो। तर यसमा अब टेबल पिक्चर्सहरू छ भने चाहिँ अलि हामीले मेहनत गर्नुपर्छ। प्लेन टेक्स्ट कपीमा लेखेको, यो चाहिँ तपाईँले लेखेको ह्यान्डराइटिङ पनि एडिटेबल हुन्छ है, फोटो खिचेर लानुभयो भने यहाँ एडिट गर्न सक्नुहुने भयो।
त्यहाँ जस्तो छ त्यस्तै आउँछ कि सर? त्यो अलिकति यसै चेन्ज भएर त आउँदैन होला है सर? त्यहाँ ह्यान्डराइटिङले लेखेको।
तपाईँले हातले लेखेको चाहिँ कुनै कुनै अक्षर यसले बुझेन भने वाइ लेखेको ठाउँमा जी लेखिदिन सक्छ होइन, हो त्यस्तो हुनसक्छ।
हजुर
तर क्लियरली सेपरेटली राम्ररी लेखेको छ भने चाहिँ जस्ताको तस्तै आउँछ।
सर यो कलर चाहिँ यस्तै आउँछ कि के अर्को कलर आउँछ सर? यो कलर चाहिँ
कलर त फेरि चेन्ज गरिदिनु न सर, यहाँ माथि गएर कलर चेन्ज गर्दा भइहाल्यो
ए ए ए ठिकै।
है। अब यहाँ हेर्नुहोस्, अब यसलाई वर्डमा लान पनि सकिन्छ, त्यो भोलि गर्छौँ है।
बालकुमार सर,
आज हामी जस्ट पिक्चरलाई एडिटेबल बनाउने मात्रै कुरा गरेको।
सर यो
अपलोड भएका फाइलमा राइट क्लिक गरेर ओपन विथ गुगल डक्स गर्न बित्तिकै हुन्छ कि अझै छ यसको, कि यति हो?
गर्न बित्तिकै भयो।
यसको प्रोसेस एकपल्ट फेरि भनिदिनु त सर।
बालकुमार सर।
हजुर।
यो पिडिएफ फाइललाई पनि यसो गर्न सकिन्छ?
सबैलाई सकिन्छ।
बालकुमार सर।
ल एकचोटि हेर्नुहोस्, यो अपलोड गर्न त आयो नि यो फोल्डर ड्राइभमा।
अपलोड गर्न नि एकपल्ट भनिदिनु न।
आयो आयो सर आयो।
त्यो त सर फाइल यो फोल्डरभित्र पस्ने, फोल्डरभित्र पसेपछि राइट क्लिक गरेर अपलोड फाइल गर्ने, अनि त्यो फाइल कहाँ छ पिक्चर फाइल, त्यसलाई छान्नु र ओपन गरिदिनु, अपलोड हुन्छ। अब यो अपलोड भएको कुरालाई चाहिँ तपाईँले एडिटेबल बनाउन सजिलो छ सर, केही गर्नु पर्दैन क्या। यो अपलोड भएर आएको यसरी फाइल देख्नुभयो नि तपाईँले।
हजुर हजुर।
यसमाथि राइट क्लिक गर्नुहोस्, यहाँ ओपन विथ भन्ने आउँछ माथि सेकेन्डमा। ओपन विथको यो एरोमा गएपछि गुगल डक्स भन्ने आउँछ, क्लिक गरिदिने, सक्यो, एकछिन बस्ने हात जोडेर खुलेर।
बालकुमार सर।
हजुर।
त्यो ड्राइभ भित्रको एउटा फोल्डरको चाहिँ डकुमेन्ट्स अर्को फोल्डरमा ड्राइभ भित्रै हाल्न सार्न सकिन्छ सकिन्न?
त्यो मुभ गर्ने अप्सन छ नि सर त्यहाँ, हेर्नु त। ल यहाँ हेर्नुहोस् है, अब नेपाली पनि भयो क्या। नेपाली यो माथि पिक्चर हो, यसलाई डिलिट हानिदिउँ। यहाँ तल हेर्नुहोस् त, अब यहाँ मजाले यसलाई काटछाँट गर्न सकिन्छ। फोटोमा भएको हेर्नु न कस्तो मजाले जस्ताको तस्तै टाइप गर्ने फर्मेटमा कन्भर्ट गरिदिन्छ क्या।
यो आफै सेभ हुन्छ होइन सर?
आफै सेभ हुन्छ नि। यसलाई त यहाँ बन्द गरिदिनु, अब यहाँ सेभ भइसक्यो नेपाली PNG भनेर।
Okay okay sir, okay sir.
ल हेर्नुहोस्, अनि हामीले अब टाइप गरिराख्नु पर्ने जमाना रहेछ त।
होइन सर।
अनि यत्रो
सर यो अनि कुन फन्टमा छ कसरी हेर्ने?
यो त युनिकोड हुन्छ सर नेपाली त। यसलाई अब उता लागेर वर्डमा चाहिँ अर्को प्रीति गणेश कान्तिपुर बनाउने भोलि म सिकाउँछु सर, तपाईँहरू टेन्सन नलिनु ल।
यसैमा अलिक प्र्याक्टिस गर्नुपर्ने भयो सर हामी यस्ताले त।
ल अब तपाईँहरूले के चाहिँ गर्नुपर्छ भने नि आजको काममा तपाईँहरू अझै क्लियर केमा हुनुहुन्न भने यो गुगल ड्राइभमा फाइलहरू अपलोडै कसरी हुँदैछ भन्ने कुरामा अझै पनि तपाईँहरूलाई कन्फ्युजन देखिन्छ एक दुईजनामा।
त्यो।
त्यसको लागि तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, साथीहरूसँग सोध्नुहोस् होइन, कसरी गर्ने एकचोटि तपाईँहरू छलफल गर्नुहोस्। अलिकति हिजो भनेको एक्सर्साइज जसले गर्नुभयो, जसले मेलमा सेयर गर्नुभयो, फोल्डर बनाउनु भयो, लिङ्क सेयर गर्नुभयो, उहाँहरूको लागि यो आज केही पनि होइन। आज हामीले नयाँ काम त केही नै गरेका छैनौँ, त्यही फोल्डर बनाएका छौँ, फोल्डरभित्र फाइलहरू अपलोड गरेका छौँ। अनि यो अपलोड गरेको फाइललाई जम्मा जम्मी राइट क्लिक गरेर ओपन विथ गुगल डक्स गर्दाखेरि एडिटेबल टाइप टेक्स्टमा कन्भर्ट भएको मात्रै हो, अरू त हामीले केही पनि गरेनौँ। तर तपाईँहरूलाई यति चाहिँ स्योर हुनु पर्यो कि ड्राइभमा फोल्डर कसरी बनाउने, पहिलो कुरा त ड्राइभमा जाने नै कसरी, त्योभन्दा अगाडि जिमेल बनाउने कसरी, जिमेलमा लगइन हुने कसरी, अनि जिमेलमा लगइन भएपछि ड्राइभमा जाने कसरी, ड्राइभमा गएर फोल्डर बनाउने कसरी, फोल्डर बनाएर त्यहाँभित्र फाइललाई अपलोड गर्ने कसरी, त्यति कुरा चाहिँ क्लियर हुनुभयो भने यहाँदेखि उताका कुराहरू भनेको त हामीले बिस्तारै गर्दै गएका कुराहरू।
सर।
हेर्नुहोस् त, मुभ टु भन्नेमा गएर मुभ गर्न सक्नुहुन्छ है सर, यहाँ कता कता लाने हो। ल अब आज चाहिँ हामीले सर म्याडमहरूलाई अब अरू पनि धेरै क्वेसन्सहरू होलान्, आजसम्म गरेकोमा यहाँहरूले भोलि सेयर गरेर देखाउनु होला अब कतिसम्म सम्भव हुन्छ। भर्सक आफै स्वस्फूर्त रूपमा क्या आफै आउनुहोस्, म सेयर गर्छु भन्नुहोस्, नाम भनेर हामीले सेयर गर्नुहोस् भनिराख्नु भन्दा पनि आफै म गर्छु, मलाई यहाँनिर प्रब्लम भयो भनिदिनु भयो भने धेरै छिटो सिकिन्छ। तपाईँले।